रासोपा फेलियर नहोस् भनाइ मेरो।
हर्कले भने जस्तै राजीनामा दिनुपर्ने हो त्यो सरकारले। यो ग्यासको हाहाकार छ, यस्तो केही डेलिभरी गर्न नसक्ने यस्तो सरकार किन कुर्सीमा बसिरहनु भनेका छन् उनले।
होइन, यो त हो, अहिले जनता परेसान छन्, किनकि तपाईँ अहिले यही खोलै खोला जानुहोस् त, तपाईँ ग्यासका लाइनहरू देख्नुहुन्छ कि बाटो बाटोमा।
हो हो हो,
जनता परेसान छन् है, सरकारले बुझ्नुपर्छ। पासपोर्टमा हेर्नुहोस् त, अस्ति एकजना महिला कराएको देखिरहेको थिएँ मैले, 4 दिन भइसक्यो, 4 दिन भइसक्यो, बिहान 8 बजीदेखि 9 बजीसम्म बस्नुपर्छ, महिला बिचरा एकजना आक्रोश देख्थेँ कि मैले, भिड छ त्यो पासपोर्टमा कि हो।
4 दिन हो हो। हो, भयावह नै छ होइन, कतै चित्त बुझाउने ठाउँ खासै कोही छैन।
त्यसले गर्दाखेरि सरकार म देख्दैन। एउटा के हुन्छ भनेपछि तपाईँले कुनै ठाउँबाट राम्रो भविष्यमा राम्रो यसले चाहिँ टेक ओभर गर्छ भन्ने छ नि, त्यो पनि देखिनँ कि। अब बजेट आयो, बजेटको बारे तपाईँले अर्थशास्त्रीहरूको भ्युजहरू हेर्नुहोस् त, एउटा पनि मैले पोजिटिभ हेर्दैन।
अब राति राति स्ट्याटस इलेक्सन यो 4 महिना पनि बित्यो, यो सरकार कतिको सफल हो तपाईँको दृष्टिकोणमा?
म देख्दैन। यो एकदम इमेच्योरिटी देखिरहेको छ कि, एकदम इमेच्योरिटी देखिरहेको छ। अभिव्यक्ति एउटा आउने, व्यवहार एउटा छ होइन, चाहिँ कहीँ पनि जाँदैन।
यति बेला मसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डिआइजी, प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सिआइबी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ हेमन्त मल्ल हुनुहुन्छ। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, नेपाली कङ्ग्रेसका पूर्व सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा झन्डै 7 महिना पछाडि स्वदेश फर्कँदै हुनुहुन्छ, भोलि नेपाल फर्कँदै हुनुहुन्छ। साउन 28 गते भन्ने कुरा आइराखेको छ। उहाँको समूहले फेरि 29 र 30 31 3 दिने राष्ट्रिय कार्यकर्ता भेला पनि गर्दैछ र मिराकल पार्टी प्यालेसमा यति बेला कार्यक्रमको तयारी भइरहेको भन्ने कुराहरू पनि आइराखेको छ। अब यो देउवा र यो गगन पक्षको यो काङ्ग्रेसको आधिकारिकताको विषय चाहिँ एक ढङ्गले सर्वोच्च अदालतले अब भन्नाले सेटल गरिसकेको थियो। जस्तो वैशाख 4 गते मात्रै सर्वोच्चले चाहिँ अब भनौँ न काङ्ग्रेसको आधिकारिकताको विषयमा, विवादको विषयमा चाहिँ गगन थापा पक्षलाई नै आधिकारिकता दिएको थियो। त्यो हिसाबले यो मुद्दाको टुङ्गो लगाएको अवस्था थियो। भन्नाले जस्तो गगन थापा र तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले चाहिँ होइन विशेष महाधिवेशन 2082 पुस 27, 28 र 29 गते गरे। त्यसको 1-2 दिन पछाडि नै निर्वाचन आयोगले माघ 2 गते आधिकारिकता दियो, प्रमाणपत्र दियो यो कङ्ग्रेसको आधिकारिकता विषयमा। त्यसपछि 4 गते देउवा समूह, माघ 4 गते देउवा समूह सर्वोच्च पुग्यो। त्यसपछि फेरि वैशाख ठ्याक्कै 1 महिना पछाडि सर्वोच्चले वैशाख 4 गते काङ्ग्रेसको आधिकारिकता गगन थापा पक्षलाई नै दिने भन्नाले त्यो ढङ्गले मुद्दाको टुङ्गो लगायो। तर फेरि साउन 8 गते देउवा समूह पुनरावलोकन निवेदन लिएर सर्वोच्चमै पुग्यो र अस्ति साउन 21 गते सर्वोच्चले चाहिँ अब भनौँ पुनरावलोकन अनुमति दियो, निस्सा प्रदान गर्यो देउवा समूहलाई। र अब फेरि पुरानै भन्नाले प्रारम्भिक सुनवाई प्रक्रियाबाटै मुद्दा अब हेर्ने अवस्था आएको छ। अब देउवा फेरि त्यही साउनको 21 गते नै फेरि समाचार आयो कि देउवा अब स्वदेश फर्कँदै साउन 26 गते भन्ने थियो। फेरि पछि अलिकति सेड्युल चेन्ज भयो भनेर भोलि आउँदैछन् अथवा साउन 28 गते आउँदैछन्। अब देउवालाई त फेरि अर्को कुरा सँगसँगै जोड्दाखेरि देउवालाई सम्पत्ति शुद्धिकरण विभागले पनि अब सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गरेको थियो र जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको अवस्था थियो। तर फेरि सर्वोच्चले पछि अब भनौँ न सम्पत्ति शुद्धिकरणको विषय, भ्रष्टाचारको विषय भने चाहिँ विषय अदालतको क्षेत्राधिकार रहेको हुनाले क्षेत्राधिकार मिचेर गरिएको पक्राउ पुर्जी त्यो कुनै भन्नाले त्यो ढङ्गले मिल्दैन भन्ने हिसाबले, क्षेत्राधिकार मिचेको भन्ने हिसाबले जिल्ला अदालतको पक्राउ पुर्जी नै खारेज गरेको अवस्था छ सर्वोच्चले। अब यो सबै घटनाक्रम बताइराख्दाखेरि मैले जान्न खोजेको चाहिँ भोलि नेपाल प्रहरीले, अब तपाईँ पूर्व प्रहरी वरिष्ठ अधिकृत अनुसन्धान अधिकृत पनि रहेको हुनाले सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान त अझै पनि चल्दै होला होइन। भोलि नेपाल फर्कँदै गर्दा हङकङबाट पहिला उपचारको नाममा उहाँ सिङ्गापुर जानुभएको थियो, पछि हङकङ बस्नुभएको कुराहरू अहिले सामाजिक सञ्जालमा भिडियोहरू पनि आइरहेको छ। भोलि हङकङबाट नेपाल फर्कँदै गर्दा एयरपोर्टमै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पक्राउ पर्ने सम्भावना कतिको छ, कि कसरी हेर्नु भएको छ यो विषयलाई?
होइन, एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि कुनै पनि व्यक्तिलाई थुनामा राख्ने भनेको 4-5वटा आधारहरू हुन्छन् कि होइन।
हो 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 हो
अब उहाँले एउटा के हुन्छ भनेपछि व्यक्ति भागी जानेमा, अर्को के हुन्छ भनेपछि प्रमाण नष्ट गर्ने या पीडितलाई धम्काउने लगायतका जुन कुराहरू छ नि, यदि यी कुराहरू देखिनन् भनेपछि व्यक्तिलाई थुनामा राखिराख्नुपर्ने जरुरी पनि हुँदैन।
हो हो हो
अब यहाँ त के छ भनेपछि शेरबहादुर देउपाजी अनुसन्धानमा सहयोग गर्ने भनेर नै आइराख्नु भएको छ।
हो
त्यसले गर्दा मलाई के लाग्छ भनेपछि उहाँलाई समात्दैन होला, यी जम्मै प्यारामिटर्सहरू हेर्दा समात्दैन होला जस्तो लाग्छ मलाई होइन।
यदि उहाँलाई समाते छ भनेपछि पनि राजनीतिक उद्देश्य कहीँ न कहीँ देखिन्छ। र योभन्दा पहिला पनि हामीहरू जति पनि मुद्दाहरू हेरौँ, राजनीतिक उद्देश्यले या राजनीतिक द्वेषले जुन मुद्दामा अगाडि बढेको छ नि, त्यसमा अदालतले इन्टरभेन गरेको देख्छु कि म।
हजुर, ओहो,
ती जम्मै फेल भएका छन्, ती कुराहरू जम्मै फेल भएका छन्।
हो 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 हो
त्यसले गर्दा एज ए होल मलाई हेर्दाखेरि के लाग्छ भनेपछि उहाँलाई समात्दैन कि जस्तो लाग्छ मलाई। योभन्दा पहिला पनि मैले भनेको थिएँ नि त, रेड कर्नर नोटिस जारी गर्ने हो हल्ला भएपछि पनि मैले भनेको थिएँ त्यति सहज नहोला है।
हो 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 इन्टरपोलले अस्वीकार गर्यो रेड कर्नर नोटिस जारी गर्न।
हो, मैले पहिलादेखि भनिरहेको थिएँ मैले कि त्यति सहज नहोला है, किनकि शेरबहादुर देउपाजीकोलाई हामीले पनि हेर्नुपर्ने हुन्छ कि एउटा टावरिङ पर्सनालिटी हो कि उहाँ। लगायतका कुराहरू हेर्दाखेरि पनि मलाई के लाग्थ्यो भनेपछि रेड कर्नर नोटिसको कुराहरू होला, लगायत उहाँका अनुसन्धानको कुराहरू होला। त्यसले
मान्छे प्रहरीलाई अहिले त्यसो भए शेरबहादुर देउवालाई पक्राउ गर्ने कुनै कानुनी आधार छैन अहिलेलाई, किनभने सर्वोच्चले यसअघि जिल्ला अदालतले जारी गरेको पक्राउ पूर्जी नै खारेज गरिदियो।
होइन, आधारभन्दा होइन, आधार त किन हुँदैन, यदि ऐन नियमले आधार त खडा गरेकै छ।
ओहो,
तर मैले परिस्थिति र अवस्थाको कुरा गरेँ, तपाईँको व्यक्तिलाई थुनामा राखेर अनुसन्धान गर्ने कि बाहिर छोडेर अनुसन्धान गर्ने, त्यो त इन्भेस्टिगेसन गर्ने निकायको अधिकार, उसको जिम्मेवारी हो नि त। र मैले चाहिँ तपाईँले जुन प्यारामिटर्स मैले कम देख्छु।
पक्राउ पर्ने सम्भावनै छ अझै।
मैले यदि पक्राउ नै गर्ने हो भनेपछि जुन हो हल्ला भइरहेछ नि, कोही राजनीतिक उद्देश्यले पक्राउ गर्छ भनेपछि पनि यो चाहिँ मलाई के लाग्छ भने यो चाहिँ ब्याकफायर हुन्छ जस्तो लाग्छ मलाई, होइन। जे गर्नुपर्ने हो सम्बन्धित होइन हो, मलाई त्यस्तो लाग्छ होइन।
अदालतबाट उल्टिन्छ होइन, त्यो राजनीति हो।
किनकि र जे गर्नु छ त्यो सम्बन्धित निकायलाई जिम्मेवारी दिउँ न त। सम्बन्धित निकायलाई यदि उहाँ बाहिर राखेर अनुसन्धान गर्न सहज हुन्छ भनेपछि उसले गर्छ। अहिले त हामीलाई थाहा छैन नि, प्रहरी पनि के अनुसन्धान छ कि
उहाँको मुद्दा त टुङ्गिया छैन, अनुसन्धान त भइरहेको होला नि, अथवा के हो यो, के हो यो, के भइरहेको?
भइरहेछ होइन, अनुसन्धान त जारी छ, अनुसन्धान त्यो भइराखेको हुन्छ होइन। व्यक्तिलाई पक्राउ गर्ने नगर्ने भने छुट्टै कुरा हो कि। र अहिलेको
हजुर, अब उहाँको घरमा चाहिँ जस्तो यहाँले के भन्दै हुनुहुन्थ्यो?
हो, त्यसले गर्दा मैले भनेको के भने चाहिँ अहिलेको अवस्थामा मलाई सरकारले पक्राउ गर्ला जस्तो लाग्दैन। सरकार भनेको तपाईँको सम्बन्धित निकाय हो नि त, निकायले पक्राउ गर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
ओहो, हजुर,
यदि पक्राउ गर्छ भनेपछि त्यसले चाहिँ इन्भेस्टिगेसनले राम्रो गर्ला जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
जस्तो भदौ 23 र 24 गते, 82 भदौ र 23 गते जुन ढङ्गको भन्नाले अब भनौँ न जेनजी आन्दोलन भयो, त्यस क्रममा उनको घरमा जलेका होइन पैसाहरू हेर्दाखेरि भन्नाले पुरै घरभरि पैसा, यदि सुरुङकै एउटा कोठामा समेत पैसा राखेको कुराहरू त्यहाँ जलेको, घर वरिपरि पैसा उडेको मान्छेहरूले त्यहाँ आन्दोलनकारीले उडाएको हेर्दाखेरि त उनसँग कुनै न कुनै कालो धन छ भन्ने आशंका त गर्न पर्याप्त आधारहरू होइन त्यो।
होइन, तपाईँले ल तपाईँ भन्नुहोस् त कति पैसा देख्नु भएको छ उहाँ घरमा?
पैसा त म यति नै त भन्न सक्दिनँ, तर त्यहाँ उड्यो नि पैसा त हेर्नु न।
के खरानी तौल्ने भन्नुहोस् त, किनकि मैले बराबरी मुचुल्का पनि गरेको थिएँ, के खरानी तौल्ने हो त्यहाँ गएर। राम्रो के हुन्थ्यो भनेपछि उहाँको घरलाई सुरक्षित राख्यो भए पैसा फेला पर्थ्यो कि, मैले भनेको पैसा थियो भने होइन, हामीलाई थाहा छैन नि त, यो जम्मै हल्ला हल्ला कुरा हो कि।
ए
कुनै पनि व्यक्तिको घरमा 2-4 लाख रुपियाँ फेला पर्नु ठुलो कुरा पनि होइन, होइन, एउटा कुरा त्यो। र नेपालको देखिन्छ धेरै, कुनै पनि सामान्य मान्छेको घरमा पनि फेला पर्छ।
दुई चार लाख फाल्दा पनि धेरै नै देखिन्छ नि होइन,
दसैँको टाइममा तपाईँ हेऱ्यो भने कुनै पनि हरेक नेपाली घरमा 10-20 हजार रुपियाँ हुन्छ कि, 2-4 लाख रुपियाँको त कुरै छोडिदिनुहोस्, एउटा कुरा त्यो हो होइन।
साधारण नेपाली घर नै 1-2 लाख हुन्छ। हो
र अर्को के हो भनेपछि नेपालको राजनीतिक तपाईँले हेऱ्यो भने नेपालको राजनीति पैसाको राजनीति हो कि होइन। अब जो पनि नेता घरमा जान्छन् सबै के न के लोभमा गएका हुन्छन्। त्यो कोहीले पद पाउला होला, कोहीले टिकट खर्च हुन्छ, कोही बाटो खर्च हुन्छ। बिचरा उनले भनेको होइन नि, यो हाम्रो डाक्टर शशाङ्क कोइरालाले मेरो क्षेत्रमा चुनाव लड्दाखेरि 7 करोड रुपियाँ खर्च भयो भन्नुभयो उहाँले होइन। त्यसले गर्दा 200 जना 300 जना शेरबहादुर देउपालाई यदि दिनमा भेट्न जान्छन् भनेपछि कोही बाटो खर्च माग्छन्, कोही तपाईँको यो के भन्छ औषधि खर्च माग्छ। यो चाहिँ कस्तो भइदियो भनेपछि राजनीतिक जुन तपाईँको खर्चिलो भयो नि, त्यसले गर्दाखेरि पनि चाहे त्यो प्रचण्ड होला, चाहे केपी ओली होला, अलिकति पैसा हामीभन्दा बढी पैसा त्यहाँ फेला पर्नु भनेको मलाई चाहिँ अचम्म लाग्दैन कि।
यो सिस्टमले उनीहरूमाथि पैसा बढी देखिएको अवस्था छ होइन।
तर होइन, मलाई लाग्दैन पैसा बढी थियो कि थिएन, तपाईँ कसरी भन्न सक्नुहुन्छ भन्नुहोस् त? किनकि त्यो खरानी तौल्ने होइन, त्यहाँ त खरानी छ नि, खरानी तौल्ने होइन। यदि तपाईँले घर सुरक्षित राखिदिएको भए कम्प्युटरमा तपाईँले के फेला पार्नुहुन्थ्यो कि, तपाईँले के प्रमाणहरू फेला पार्नुहुन्थ्यो कि, त्यहाँ जुन बङ्कर भन्छ नि, बङ्करभित्र तपाईँको केही फेला पर्थ्यो कि, के पनि छैन नि त्यहाँ त होइन।
ओहो हो हो
र कतिले के भन्छन् भनेपछि त्यो बङ्कर जस्तो जुन देखिन्छ नि पानी टङ्की जस्तो, त्यो त वास्तुले गर्दाखेरि पनि मान्छेले बनाउँछन् कि।
हो।
अब यो मैले डिफेन्ड गरेको होइन, यदि पैसा फेला परेको भए, यदि तथ्यहरू भएको भए
पैसा लुकाउनैको लागि त्यो बङ्कर खनिएको भन्ने कुरा चाहिँ
मलाई लाग्दैन त्यो कुराहरू, लाग्दैन मलाई लाग्दैन। त्यो पानी टङ्की हो त्यो होइन, त्यो पानी टङ्की जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर।
अब त्यसले गर्दाखेरि जबसम्म तपाईँले तथ्य प्रमाणहरू फेला पार्नुहुन्न, तथ्यहरू फेला पार्दैन, तबसम्म के भने जम्मै हल्ला हुन् के कुराहरू।
कुनै बेला देउवाले त्यसपछि लगत्तै केही समय पछाडि 3-4 महिना पछाडि त्यो एआई भनेको फेरि उनले भनेको एआई त होइन नि, त्यो पैसा उडेको त रियल हो नि होइन पैसा त।
होइन, मलाई थाहा छैन यो अहिले त समस्या एआईको पनि छ कि, यो भन्नै सक्नुहुन्न तपाईँ, एआईले बनाएको हो कि होइन कि होइन। अब यो जम्मै कुरा के भनेपछि यदि मनी लन्ड्रिङले अनुसन्धान गरेको छ भने उसलाई अनुसन्धान गर्न दियो हामीहरू, होइन। यदि तथ्यहरू प्रमाणहरू केही छ भने चाहिँ उसले लिएर आउला त्यो कुराहरू। त्यसले गर्दाखेरि के हो भनेपछि उहाँ अहिले जुन आउँदै हुनुहुन्छ त्यो हामीले हेर्नुपर्ने अवस्था चाहिँ कङ्ग्रेसको जटिल अवस्थाले गर्दा उहाँ आउँदै हुनुहुन्छ जस्तो मलाई लाग्छ कि। किनकि हामीहरू कङ्ग्रेसको हेरौँ, जुन किसिमको द्वन्द्व छ, एकले अर्काको अस्तित्व स्वीकार गरेकै छैन यहाँ, होइन। किनकि पहिला कृष्णप्रसाद भट्टराई थिए, त्योपछि गिरिजा थिए, र त्यो पछि एउटा टावरिङ पर्सनालिटी भनेको शेरबहादुर देउपा हो कि, जसले गगनलाई पनि आइज बस भन्न सक्ने, होइन, पूर्णबहादुर खड्कालाई पनि आइज बस भन्न सक्ने, हपार्न सक्ने, मिलाउन सक्ने। अब उनले मिलायो भने मिल्यो, उनले मिलाएन भने मिलेन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेपछि जुन अर्को इतर समूह छ नि, उसले बोलाउनु पर्ने कारण पनि त्यो हो।
ओहो
र उहाँले फेरि भन्नुभएको पनि छ, अनुसन्धानलाई सहयोग गर्छु, होइन, भोलि दिन जे पनि हो।
ओहो सुरक्षा ग्यारेन्टी होस् म आउँछु भनेर त आजभन्दा 2 महिना अगाडि नै भनेको थिएँ।
मैले पहिलादेखि भन्दै आएको के हो भनेपछि उहाँमाथि मुद्दा मामिलामा दुईवटा कन्सर्न सबैको छ कि बाहिरदेखि लिएर भित्रसम्म। एउटा चाहिँ फेयर ट्रायल भइरहेछ कि छैन, कति मुद्दामा तपाईँले हेऱ्यो भने फेयर ट्रायलमा प्रश्न चिन्ह खडा गर्ने कुराहरू पनि छन्। किनकि तपाईँले आफै भन्नुभयो पकडा पुर्जी एउटाले जारी गर्छ, एउटाले खारेज गर्छ, र धेरै कुराहरू छन् यस्ता अनुसन्धानहरू।
हो
किनकि विष्णु पौडेलजीको मुद्दा हेरौँ, किनकि मैले पनि
हो विष्णु पौडेल पनि साधन तारेमा छुट्यो, 1 रुपियाँ धरोट लिइएन।
तीन पेजको हेऱ्यौँ, 3 पेजको मैले पनि पढेको छु त्यो, होइन। त्यसले गर्दाखेरि थाहा होइन, त्यो फेयर ट्रायल होइन कि अनुसन्धानले तथ्य छैन, प्रमाण छैन, त्यतिकै मान्छेलाई थुनिदिने ल्याएर भन्नुहोस् त।
हो के रहेछ, के हो तपाईँले बुझ्यो? भन्नाले बनावटी त्यो फेब्रिकेटेड त्यो मुद्दा बनाउनु बुझ्यो।
होइन, मलाई थाहा छैन यो, या अनुसन्धान गर्ने निकायले प्रब्लम अनुसन्धान गरेन, होइन, या के पनि छैन, दुईवटा कुरा हो नि त, होइन।
ओहो
त्यसले गर्दा फेयर ट्रायलमा तपाईँले क्वेसन मार्क लाग्नु पर्ने त्यस्ता कुराहरूले गर्दा हो कि। किनकि फेयर ट्रायलको कुरा गर्नुहुन्छ भने केपी ओलीलाई जुन थुनियो, लेखकलाई जुन थुनियो, होइन, के पनि छैन, होइन।
हो अहिलेसम्म मुद्दा दर्ता गर्न सकेका छैन। हो अहिले त अनि सुदन गुरुङले अस्ति भन्दै थिए होइन हामीलाई थाहा नभए पनि गोली चल्दो रहेछ भनेर सुनसरी घटनालाई उनले त्यसरी भने।
र अर्को तपाईँको यो त मैले पहिला पनि भनेको, यो मैले पहिलादेखि भनेको थिएँ।
भन्नाले मन्त्री, गृहमन्त्री, प्रधानमन्त्रीले थाहा हुन्छ भन्ने हुँदैन होइन सबै घटनाको।
एउटा के हुन्छ भनेपछि तल भाग ऐनले तत्त व्यक्तिलाई तत्त निकायलाई जिम्मेवारी दिएको छ कि, र उनीहरूले ऐन कानुन अनुसारमै बसेर उनीहरूले निर्णय गर्छ। पहिला पनि मैले भनेको थिएँ नि त, केपी ओलीलाई थुन्दाखेरि उ गर्दाखेरि गलत नजिर इस्टाब्लिस गर्दैछ नै भनेको थिएँ। अहिले भन्नुहोस् त, यिनको पालामा त 4 जना मान्छे मरे नि त, होइन।
मरे मरे हो
यिनीहरूले नै एउटा गलत नजिर त इस्टाब्लिस गर्दै नि त,
भन्नाले त्यो ढङ्गको परिस्थिति निर्माण हुँदो रहेछ आफू होइन।
होइन। हुन्छ, राज्य व्यवस्थामा तपाईँ भएपछि हामी रुल अफ इङ्गेजमेन्टका कुराहरू गर्छौँ, होइन, रुल अफ इङ्गेजमेन्ट भन्छौँ हामीहरू।
प्रहरीले आत्मरक्षाको लागि पनि गोली चलाउनु पर्यो कहिले काहीँ।
ऐनले दिएका अधिकारको कुराहरू हुन्छन्, गलत छ सही छ त्यो आफ्नो ठाउँमा छ त्यो। त्यसले गर्दाखेरि ऐन नियमले सम्बन्धित जिम्मेवारी कुन तहको जिम्मेवारी हो त्यो ऐन नियमले तोकिदिएको छ कि। अब राजनीति माथिल्लो तहमा बसेर राजनीति गर्नेहरूलाई नैतिक जिम्मेवारी लिएलान् उनीहरूले, कोहीले के जिम्मेवारी लिएला, कोहीले ऐन नियमको जिम्मेवारी लिएला, कोही के जिम्मेवारी लिएला। त्यसले गर्दाखेरि खेर के हुन्छ भने तपाईँको राज्य संस्थामा बसेर तपाईँले काम कारवाही गर्दाखेरि तलमाथि केही भयो भने आपराधिक दायित्व त बोकाउन पाइँदैन नि त। यो मैले पहिलादेखि भन्दै आएको कुरा हो यो के।
हो हो
अब यदि आपराधिक दायित्व बोकाउन पाइन्छ भनेपछि अहिलेको सरकारको पालामा पनि त 4 जनाको मृत्यु भयो नि त, भन्नुहोस् त, बोक्नु पर्दैन आपराधिक दायित्व भन्नुहोस् त।
हो हो
त्यसले गर्दाखेरि के राज्य सत्ता सञ्चालन गर्दाखेरि यी कुराहरू बुझ्नुपर्ने हुन्छ। यदि तपाईँले बुझ्नुहुन्न भनेपछि तपाईँले वरिपरि सही मान्छे राख्नु भएको छैन कि जसले बुझाइदिन्छ, समस्या त्यो हो भन्छु म।
हजुर हजुर। काङ्ग्रेसकै विवादको विषयले चाहिँ अब सुरक्षा चुनौती कतिको थप्न सक्छ? जस्तो अब 29, 30 र 31 3 दिने राष्ट्रिय कार्यकर्ता भेला नै, राष्ट्रिय भेला नै गर्न खोजेको छ देउवा समूहले। काङ्ग्रेसको आधिकारिकता त एकचोटि अब भन्नाले गगन पक्षले पाइसकेको थियो, फेरि अहिले विवादको होइन नयाँ विवाद सतहमा आयो भन्नाले उनीहरूको विवाद एउटा अदालती कानुन प्रक्रियामै छ। अब त्यहाँ हुन सक्ने सम्भावित अब गगन थापा पक्षको कुनै अवरोध हुन सक्ला अथवा देउवा पक्षको अब त्यो बेलामा कुनै अप्रिय घटना घट्न सक्ने त्यस्तो चुनौतीको हिसाबले कुनै त्यो सुरक्षा चुनौती कतिको ठान्नु भएको छ तपाईँले?
मलाई लाग्दैन त्यो सुरक्षा, मलाई लाग्दैन त्यो सुरक्षा चुनौती होला जस्तो मलाई लाग्दैन, होइन। किनकि उनीहरूले सेपरेट गरिरहेको छ, यिनीहरूले यदि यिनीहरूको इन्भल्भमेन्ट छैन, यिनीहरूको भरि धेरै सरोकार छैन भनेपछि त्यतिको केही सुरक्षा ठुलो चुनौती होला जस्तो मलाई चाहिँ लाग्दैन।
तर विवाद त सधैँ भइरहेको छ। काङ्ग्रेस एउटा भनौँ न सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी, अब भनौँ न अहिले हैसियतको हिसाबले त दोस्रो ठुलो राजनीतिक दल होला होइन राष्ट्रसभापछि, तैपनि उसको देशव्यापी प्रभाव एक ढङ्गले भन्दाखेरि त्यसले गर्दाखेरि कुनै अब त्यो विवाद सतहमा आएर त्यस्तो कुनै दङ्गा कुनै भड्किने त्यस्तो
होइन, अहिलेको अवस्थामा केही होला जस्तो मलाई लाग्दैन। अब भोलिको दिन एउटा ठुलो चुनौती के हुनसक्छ भनेपछि मानौँ इक्जाम्पलको लागि पुनरावलोकनले पुरानो जुन के भन्छ फैसला भएको थियो त्यसलाई उल्टाइदियो भने त्यसले चाहिँ त्यसबाट चुनौतीहरू आउला जस्तो लाग्छ मलाई।
ए उल्टाइदियो भने ए ओहो
र जहाँसम्म मलाई के लाग्छ भनेपछि यो पुनरावलोकनमा तपाईँले धेरै यस्ता मुद्दाहरू हेऱ्यो भने कमै मुद्दा नयाँ कोर्समा गएको छ कि धेरै जस्तो के मैले के देखेँ मेरो आफ्नो अनुभवमा, आफ्नो जे पहिला फैसला भएको छ त्यही फैसला निरन्तरता भएको छ।
ए ए पहिलाकै नजिर स्थापित भएको छ त्यसो भए धेरै जसो मुद्दामा।
र मैले हेर्दाखेरि कसरी देखेँ भनेपछि हामीहरू यो जाँचमा फेल भएपछि रिटोटलिङ गराउँछौँ नि, यो रिटोटलिङ जस्तै, किनकि मेरो अनुभवमा किनकि दुई तिनवटा जति मुद्दा मलाई याद छ कि दुईवटा कि तिनवटा मुद्दा मलाई याद छ हाम्रो साथीहरूको रिभ्यू भएको छ कि रिभ्यू हुँदाखेरि पनि के भयो भनेपछि उनीहरूले निकास पाएनन् कि रिटोटलिङ जस्तो लाग्यो मलाई त्यो बेला हेर्दाखेरि पनि के छ पाएन।
ओहो हो हो ओहो हो पहिलाकै निर्णय सदर भयो अथवा भने त्यसले निरन्तरता पायो भनेपछि अहिले पनि तपाईँले यसो त यहाँको विश्लेषणले भन्दाखेरि काङ्ग्रेसको आधिकारिकतामा भन्नाले आफ्नै वैशाख 4 को सर्वोच्चको निर्णय उसले उल्टाउला भन्नाले डिभिजन बेन्च निर्णय अहिले पुनः इजलासमा गएको छ।
होइन, यो म भन्न सक्दैन, होइन यो तपाईँ भन्न सक्नुहुन्न, यो तपाईँ पनि भन्न सक्नुहुन्न, मैले पनि भन्न सक्दिनँ।
अब त्यो उल्टिने सम्भावना देख्नु न, त्यो भन्न मिल्दैन होइन?
होइन, भन्नै किन सकिनँ भनेपछि फैसला त सर्वोच्चले गर्ने हो नि त, के फैसला गर्छ के थाहा छ तपाईँलाई? के मैले भनेको के हो भनेपछि जुन तपाईँले दुईवटा पार्टीभित्र भिडन्तका द्वन्द्वका जुन समस्याहरू आउँछ नि त्यो कहिले आउँछ भनेपछि जब अहिले भइरहेको फैसला उल्टिदियो भने जुन गगनको जुन आधिकारिकता छ नि त्यसमाथि च्यालेन्ज आएपछि त्यसले चाहिँ एउटा समस्या लिएर आउँछ जस्तो लाग्छ मलाई।
हो ओहो हो हो
र अहिलेको अवस्थामा के
गगनले आधिकारिकता पाउँदा चाहिँ त्यति चुनौती नथपिएला होइन?
नथपेला जस्तो लाग्छ मलाई। र अहिले एउटा अर्को किसिमले हेर्दाखेरि पनि म के देख्छु भने अहिले तपाईँका विपक्षी जुन खेमाहरू छन् एकदम कमजोर छन् के, कमजोर छन् होइन। अब कुनै न कुनै रूपमा फेरि मिलेर एउटा स्ट्रङ विपक्षी खेमा चाहिँ हुन जरुरी पनि छ कि नेपालमा अहिले।
ओहो
र यहाँ त अवस्था के आइदियो भने चाहिँ विपक्षी खेमा यति कमजोर छन् कि विपक्षीको आवाज तपाईँको त्यही पार्टीका सांसदहरूले उठाउनु पर्ने अवस्था आइरहेछ कि।
ओहो अहिले त त्यही त भइरहेछ। अहिले ग्यासको हाहाकार छ नि।
त्यही भएर
अस्ति शुक्रबार अब भनौँ न रमेश प्रसाईले बोले, हिजो फेरि अब आशिका तामाङले त कविता सुनाएर ग्यास भए पनि ग्यास छैन जान लाग्यो सास, यस्तै यस्तै तरिकाले रमाइलो तरिकाले, तर मनभित्र पीडा होला। उहाँले त्यो ढङ्गले अभिव्यक्त गर्नुभएको कसरी हेर्नु भएको छ? यो ग्यास समेत डेलिभरी, भित्रीको ग्यास समेत डेलिभरी गर्न नसक्ने सरकार भनेर आलोचना भइरहेको छ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो समस्यालाई?
होइन, यसलाई ब्रडर उसमा हामीहरू हेरौँ, त्यो ग्यासको पनि कुरा आउँछ कि यो, किनकि आन्दोलनभन्दा पहिला या सरकारको विरोध जुन भइरहेको थियो, जुन पहिला सरकार थियो नि, या आन्दोलनको पनि तपाईँले डिमान्ड हेऱ्यो, तिनवटा डिमान्ड थियो कि, यसो डिटेलमा जानै पर्दैन।
ओहो
एउटा के हो गभर्नेन्सको समस्या थियो, अर्को भनेको तपाईँ करप्सन थियो, अर्को भनेको तपाईँको सर्भिस डेलिभरी थियो कि।
ओहो हो ओहो हो हो
यो पार्टी सरकारमा आउनुभन्दा पहिला यसमा तयारी गरेर आएको होला भन्ने मलाई लागेको थियो र के पनि तयारी भएको देखिएन, के पनि देखिएन, गभर्नेन्समा पनि देखिएन, किनकि गभर्नेन्स अल्टिमेटली तपाईँको डेलिभरीसँग जोडिन्छ कि, गभर्नेन्स पनि देखिन्न।
केही छैन रहेछ है, केही देखिएन। हो हो हो
र किनकि पिएमको एउटा अभिव्यक्ति आयो नि,
हो मध्यरातमा, त्यही पनि अस्ति शुक्रबार।
होइन, त्योभन्दा पनि पहिला पिएमले के भन्नुभएको थियो भनेपछि अब तपाईँको कुरा सुन्ने होइन कि तपाईँहरूले मैले भनेको जस्तो गर्नुपर्छ भन्नुभयो नि, त्यो चाहिँ डरलाग्दो अभिव्यक्ति हो कि, त्यो व्यक्तिहरूले त्यो सामान्य रूपमा लिए डरलाग्दो अभिव्यक्ति हो कि ऐन, किनकि त्यहाँ कर्मचारीलाई काम कारवाही गर्दाखेरि ऐन नियमले तपाईँको बाधा या उनीहरूको लिमिटेसन, हरेक कुरा जिम्मेवारी लिमिटेसन गरेको हुन्छ, त्यो पनि भन्न पाइन्न भन्नुभयो उहाँले।
हो हो ए ए
एउटा त्यो कर्मचारी तन्त्र, किनकि एउटा समस्या यो के भन्छ
भन्नाले प्रधानमन्त्रीको यसम्यान जस्तो बन्नु पर्यो भन्नु खोजे जस्तो देखियो होइन?
हो, त्यसले गर्दा गभर्नेन्समा पनि त्यहाँ प्रब्लम छ। र करप्सनका जति पनि इस्युजहरू देखिए त्यो पनि सिरियस देखेन गभर्मेन्टले। यसमा पनि हामी हेरौँ न, करप्सन सम्बन्धी जति पनि मुद्दा चलेका थिए त्यसमा सिरियस देखेन होइन।
ओहो
अब अख्तियारको टोलीलाई ल्याएर धम्काउन पाइन्छ भन्नुहोस् त पिएमको क्वार्टरमा, त्यसबाट देखिन्छ यो स्वार्थ के।
ओहो ओहो
र सर्भिस डेलिभरी
होइन, दूरसञ्चार प्राधिकरण अरू अरू यो उपकुलपति नियुक्तिको विषयमा फेरि पुरानै नियुक्ति कोहीलाई कारबाहीको नाटक गरेको छ, कोहीलाई फेरि अनि त्यही त्यसैलाई ठेक्का प्रक्रिया दिएको छ कतै त्यो पासपोर्ट प्रकरणमा। अनि अर्को जस्तो अब खुला प्रतिस्पर्धा भन्ने लास्टमा खुरुक भन्नाले भित्रभित्रै अर्कै नियुक्ति गर्ने, जस्तो अब दूरसञ्चार प्राधिकरणमा यो सरकारले खुला प्रतिस्पर्धा गरेर नियुक्ति गर्ने भनेको थियो, पछि त डाक्टर विक्रम तिमिल्सिना जो सञ्चार मन्त्री हुन्छ उहाँले त अर्कैलाई नियुक्त गर्नु, यता अन्तर्वार्ता तयारी भनेर 8 जना रेडी हुँदै थिए, यता सुटुक्क अर्कैलाई नियुक्त गरिसक्नु हुन्छ।
होइन, यो त भद्दा मजाक।
यो त भद्दा मजाक भएन।
एउटा चिज के हुन्छ भनेपछि राम्रा मान्छे, क्वालिफाइड मान्छे तपाईँको यो जुन विज्ञापन निकालिन्छ विज्ञापनमा आउँदैनन् के, किनकि महेन्द्र सरकारको तपाईँले 10 वर्ष जुन टर्म देख्नु भएको छ नि, त्यो बेला प्रधानमन्त्रीसम्म तपाईँको व्यक्तिलाई फकाउन जान्थे घरमा आएर जिम्मेवारी लिइदिनु पऱ्यो भनेर हेड हन्टिङ गर्थे कि।
ए ए
राम्रा मान्छे तपाईँको कहीँ एक्सपोज हुँदैन उनीहरू, तपाईँले खोज्नुपर्ने हुन्छ कि होइन।
ओहो,
अब अहिले यिनीहरूले राम्रो मान्छे
नराम्रा मान्छे, कम योग्य मान्छेहरू प्रतिस्पर्धा गर्छन् अनावश्यक रूपमा, होइन?
आउँछ हो, उनीहरू प्रतिस्पर्धामा आउँछन् र तपाईँको राम्रो नियुक्ति दिने भनेको त व्यक्ति हेड हन्टिङ हो कि। किनकि मलाई धेरै इक्जाम्पलहरू याद छ, चिनेका मान्छेहरू पनि थिए कति, तिनलाई जिम्मेवारी हात जोडेर जिम्मेवारी दिन्थे सरकारले पनि, होइन।
अहिले प्रज्ञा प्रतिष्ठान नियुक्तिको विषयमा हेर्नुहोस् त, मैले यो महिलाले यस्तो सम्बन्ध राख्यो भनेर कहाँ कहाँ अन्तर्वार्ता दिएको मान्छे कुमार नगरकोटीहरू अहिले प्रज्ञा प्रतिष्ठानको कुलपति भएको छन्।
हो, त्यसले गर्दा राम्रो मान्छे लिएर आउन्, राम्रो मान्छे लिएर आएपछि तपाईँको निकाय पनि राम्रो हुन्छ, बलियो हुन्छ। अब सर्भिस डेलिभरीको तपाईँ कुरा गर्नुहोस् त, सर्भिस डेलिभरी भनेको जनतासँग सबभन्दा ठोकिने कुरा हो कि। अब ग्यासको अहिले तपाईँ यो खोलै खोला जानुहोस् त, लाइन खोला
हुन्छ, यो कालोबजारी नियन्त्रण गर्न के सरकार असफल भयो? प्रहरीले यसमा कस्तो भूमिका खेल्ने हो?
होइन, यसको सर्भिस डेलिभरी भनेको यसमा तपाईँ हेर्नुहोस्, पासपोर्टको गएर लाइन हेर्नुहोस् होइन, पासपोर्टको पनि त्यही ताल छ नि त। अहिले पासपोर्टको पनि त्यही लाइन छ।
हो,
अस्ति कराएको देखिरहेको थिएँ मैले, 4 दिन भइसक्यो लाइन लागेको, राति 9 बजीसम्म लाइन लाग्नुपर्छ, बिहान 8 बजे आएर कराइरहेको थिएँ कि एकजना महिला कराएको देखिरहेको थिएँ मैले, 4 दिन भइसक्यो भन्दै।
सर्भिस डेलिभरी त राम्रो हुँदै थियो भन्दै थियो त पहिला पहिला त, अहिले फेरि त्यो जताततै भयो है।
होइन, मैले होइन, हामीले त मान्छे भेट्ने हो नि त। अब हामीले त के सुनेका थियौँ भनेपछि पासपोर्ट अनलाइन अप्लाई गरेर घरमा अनलाइन आइपुग्छ भन्ने सुनेका थियौँ होइन।
हो हो हो।
तर यो मजाक चाहिँ गर्नुहुन्न कि, यो के हो भनेपछि यी जनताको सरकारसँग जोडेका विषयहरू हुन्। र अर्कोतिर मलाई शङ्का पनि लाग्छ यो सरकारसँग, एउटा के हुन्छ भनेपछि जनतालाई यस्तै कुरामा भुलाइदिने हो कि, यस्तो कुरा भुलाएपछि के हुन्छ भनेपछि आफ्नो जीविका धान्नको लागि कोही पासपोर्टमा दौडिरहेछन्, कोही ग्यासमा दौडिरहेछन्, कोही कता दौडिरहेछन्, जुलुसमा त जाँदैन नि व्यक्तिहरू।
ए ए त्यो पनि हुनसक्छ होइन?
अब त्यो ट्याक्टिस हो कि खै सरकारको?
ए ए ए
यदि त्यो ट्याक्टिस हो भनेपछि भोलि दिन यही सिलिन्डर बोकेर आउँछ है तपाईँको टाउकोमा हान्न, फेरि यो कुरा बुझ्नुपर्छ फेरि अति भयो भने।
हो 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 हो। होइन, यो त भन्नाले ग्यास डेलिभरी गर्ने कुरा भन्नाले त्यो कालोबजारी नियन्त्रण गर्ने कुरा त सरकार लाग्यो सक्रिय भएर लाग्यो भने त्यति गाह्रो त होइन नि, होइन?
होइन, कालोबजारी होइन, तपाईँको डेलिभरीलाई तपाईँले कसरी च्यानलाइज गर्नुपर्छ त्यो तपाईँले थाहा हुनु पऱ्यो नि त। कर्मचारी तन्त्रलाई त्यो थाहा छ, राम्रो मान्छेलाई जिम्मा तपाईँले दिएपछि उसले गर्न सक्छ,
ओहो, होइन, ठाउँ ठाउँमा भेटिएको छ नि, 200-300 सिलिन्डर लुकाएका मान्छेहरू, काला व्यापार बजारी गर्ने व्यापारीहरू भेटिराखेका छन्।
उनीहरू लुकाउँछन् होइन, त्यो त आफ्नो ठाउँमा छ, कालोबजारी भयो होला, त्यसलाई कारवाही गर्ने त्यो एउटा ठाउँमा भयो होइन। अर्को के हो भनेपछि जुन डेलिभरीलाई तपाईँले स्मुथ गर्ने भनेको फरक कुरा हो कि होइन। त्यसको लागि के हो भनेपछि यदि मन्त्री नै आफै जान्छ भनेपछि उसले त सक्दैन नि त। त्यसको लागि विभागहरू बनाएका छन्, त्यसको लागि मन्त्रालय छ, त्यसको लागि तपाईँको नोडल एजेन्सीहरू छन्, उनले के गरेका छन् भन्नुहोस् त? तिनको पो टाउकोमा डन्डा हाल्नुपर्छ कि
त्रिभुवन विश्वविद्यालयको उपकुलपति जस्तो आर्जु देउवा राणा, नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको धर्मपत्नी, अब युलेन्स स्कुल भने बोर्ड अफ ट्रस्टी, त्यहाँ युलेन्स स्कुलको अध्यक्ष नै डाक्टर भोला थापा हुनुहुँदो रहेछ। अहिले उहाँलाई चाहिँ त्रिभुवन विश्वविद्यालयको उपकुलपति बनाइएको छ। यसमा के छ तपाईँको
होइन। यसमा मेरो केही पनि छैन। यसमा हामीले के बुझ्नुपर्छ भनेपछि
भन्नाले आर्जु भन्ने साथै युलेन्स भन्ने साथै मान्छेले एक ढङ्गले हेर्थे, तर त्यही मान्छे यता उपकुलपति बने, अब कसरी बने होला कि?
होइन, मैले भन्न खोजेको आर्जो होलान् जो होलान्, युलेन्स भनेको तपाईँको नेपालको वान अफ the finest के भन्छ एजुकेसन इन्स्टिट्युसन होइन भन्नुहोस् त। आर्जोको नाम नजोडौँ न त्यहाँ। नेपालको फाइनेन्स इन्स्टिट्युसनहरूमा युलेन्स आउला, नेपालको फाइनेन्स उसमा के भन्छ जेभियर, सेन्ट जेभियर आउला, रातो बङ्गला आउला होइन।
रातो बङ्गला होला होइन, होइन चेल्सी आउला,
तपाईँले पुरानोसँग कसरी जोड्ने भन्नुहोस् त? यदि उहाँहरू त्यहाँ इन्भल्भमेन्ट थियो भनेपछि राम्रै गर्नुभएको होला, त्यो रूपमा हामीहरू हेरौँ होइन।
त्यसरी पनि हेर्न सकियो होइन।
त्यसरी पनि हेर्नुपर्छ कि, किनकि यदि उहाँहरू खराब चरित्रको मान्छे हो भनेपछि युलेन्सको जुन नाम छ नि त्यो किसिमको त्यो इन्स्टिट्युसन हुन्थेन होला कि। त्यसले गर्दाखेरि के हो भनेपछि पुराना मान्छे खराब थिए, अहिलेका मान्छे राम्रो, त्यो पनि भन्न मिल्दैन होइन। किनकि राम्रो मान्छे त पहिला पनि थिए, तिनलाई पनि सायद गभर्मेन्टले युज गरेको थियो कि।
हो।
र कर्मचारी तन्त्रमा एउटा चिज तपाईँ हेर्नुहोस् है, कमै मान्छे हुन्छन् जो झन्डा बोकेर हिँड्ने। धेरै जस्तो मान्छे के हुन्छन् भनेपछि कुनै न कुनै गभर्मेन्टको पालामा चाहिँ युज गरेका हुन्छन् कि। मलाई याद छ हाम्रो रविन्द्र प्रताप शाह हुनुहुन्थ्यो नि, सबैले कङ्ग्रेसी कङ्ग्रेसी भन्थ्यो कि। र तपाईँले एउटा किस्सा सुनाउनु त उहाँले नै मलाई भनेको, ऊ आइजीपछि मलाई सुनाएको, सबैले कङ्ग्रेसी कङ्ग्रेसी भन्ने।
ए
चुनावभन्दा केही समय पहिला पूर्व क्षेत्रमा लिएर गए र सबले हल्ला के गरे भनेपछि गिरिजा प्रसादले कङ्ग्रेसलाई जिताउन लिएर गए भन्ने कुरा गरे होइन। तर त्यो कङ्ग्रेस ध्वस्त भयो, जम्मै एमाले जित्यो कि त्यहाँ होइन, जित्यो, उहाँले आफै भनेको मलाई यो।
ए ए
त्यसले गर्दाखेरि के हो भने चाहिँ यी कर्मचारी तन्त्र भएका मान्छेहरू कुनै पार्टीको झोले हुँदैन नि, यिनीहरू विभिन्न पार्टी प्रयोग,
भन्नाले बाहिर चाहिँ अनावश्यक हल्ला भएर गलत ट्याग लाग्छ है।
त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई कि सबैले झोले बनाइदिनु हुन्न कि।
होइन, आर्जुकै विषयमा चाहिँ के छ? अब भोलि त उनी आउने कुरा छैन, देउवा मात्रै आउने कुरा भन्ने कुरा आएछ। आर्जुको विषयमा चाहिँ आयो भने आर्जु चाहिँ पक्राउ पर्ने सम्भावना छ कि छैन?
होइन, अहिले पनि यो पक्राउ गर्ने नगर्ने जिम्मा म के भन्छु भने तपाईँको यो गृहमन्त्रीले गर्ने निर्णय होइन, यो मन्त्रालयले गर्ने निर्णय होइन, यो सम्बन्धित निकायलाई छोडिदियो। यदि प्रहरीले अनुसन्धान गरिरहेको छ भने प्रहरीलाई थुन्न जरुरी छ कि छैन, यदि मनी लन्ड्रिङलाई मुद्दा चलाएर त थुन्न जरुरी छ कि छैन, अख्तियारले मुद्दा चलाइरहेको छ उसलाई थुन्नु छ कि छैन, उसलाई निर्णय गरिदियोस् न।
यदि सरकारले जबरजस्ती निर्णय गरेर थुन्न लगायो भने त्यसले चाहिँ राम्रो गर्दैन कि, अनुसन्धानलाई राम्रो गर्दैन त्यसले, त्यो सम्बन्धित निकायले जिम्मा दिनुपर्छ।
हो। अहिले जस्तो ठगहरूलाई अब विदेश जाँदा पनि ठगिया छ होइन, मेन पावरबाट कतिपय भनौँ न, अनि यो ठगहरूले सहकारी ठगीमा पनि त्यत्रो कारवाही भएको जस्तो त्यति देखिँदैन। अब हर्क साम्पाङले त हिजो संसदमा कोर्रा लगाउनुपर्छ समय भने, तर त्यसको विषयमा नियम आपत्ति जनाउँदै पूर्व उपसभामुख राज्यसभा सांसद इन्द्र राणा मगरले आपत्ति नै जनाउनु भयो। यो कोर्रा लाउने विषय भन्ने अभिव्यक्ति चाहिँ कस्तो हो यो?
होइन, कोरा लाउने भनेको तपाईँको यो गल्फ कन्ट्रीतिर, अफगानिस्तानतिर, उतातिर बढी चल्छ कि हो।
मुस्लिमहरू देशहरूमा होइन, विशेष गरी कारबाहीको एउटा प्रक्रिया।
हाम्रो यहाँ त कोरा त लाउन पाइँदैन नि त, हाम्रो यहाँ तपाईँ कुट्न त पाइँदैन नि त, किनकि हाम्रो यहाँ त रेस्ट्रिक्ट गरेको छ होइन। यो सबै के हो भनेपछि जुन नियमनकारी निकाय प्रपर मान्छे र नियमनकारी निकायले प्रपरली फङ्सन नगर्दाखेरि समस्या हो। अब तपाईँ सहकारी कुरा गर्ने, सहकारी नियमनकारी निकाय छैन, प्रहरी मात्रै किन पछि लाग्ने भन्नुहोस् त, होइन?
ओहो ओहो हो,
गृह मन्त्रालय मात्रै किन पछि लाग्ने भन्नुहोस् त?
सहकारी विभाग गरेर नि त उजुरी दिन्छ होइन।
विभाग छ नि त, मन्त्रालय छ नि त, सहकारी मन्त्रालय थियो पहिला त, उनीहरू हो, उनले किन प्रपरली फङ्सन गरिरहेको छैन भन्नुहोस् त?
हो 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 हो, अहिले पनि छ। हो।
यो प्रपरली फङ्सन गरिरहेको छैन, यदि ऐन नियमको कहीँ समस्या छ कि, या ऐन नियम बाहेक तपाईँको त्यहाँ जुन नियमनको लागि मान्छेहरूले हेरेको छ त्यसमा समस्या छ। ठुलो कुरा होइन नि यो जस्तो लाग्छ मलाई। के समस्या हो, ठुलो समस्या हो, तर त्यसलाई सेटल गर्नुको लागि के छ भनेपछि नियमनकारी निकायले प्रपरली फङ्सन नगरेको हो नि त।
अब जीबी राईको विषय चाहिँ के हुन्छ मल्लजी?
होइन,
जीबी राई किन आउन सक्दैनन्, ल्याउन नसकिया हो कि नल्याए हो कि? अहिले त चर्चा हुन पनि छोड्यो जीबी राईको।
जीबी राईको हकमा मैले तपाईँलाई मात्रै होइन धेरै ठाउँमा इक्जाम्पल दिएँ, किनकि त्यो कुरा क्लियरली बाहिर नआएको मात्रै हो होइन। त्यसको बारेमा सरकारले प्रश्न आउनु पनि पर्छ कि त्यसको
जीबी राई के छ, जीवित छन् त? तपाईँलाई के लाग्छ?
उनी जीवित छन् नै उनी जस्तो लाग्छ मलाई।
ए जीवित छन् होला होइन?
नेपाली समाज के हो भनेपछि कुनै मान्छे मरेपछि एकदम बढी हल्ला हुन्छ कि, यहाँ छोराछोरी पाएपछि मान्छे मरेपछि एकदम बढी हल्ला हुन्छ कि। मलाई लागेको के हो भनेपछि धेरै जस्तो जसले विदेशी लगानी निम्ताउँछन्, जुन देशले जुनलाई प्रमोट गर्छन् विदेशी लगानी निम्ताउनुको लागि, त्यहाँ उनीहरूले ऐन नियम पनि त्यही अनुसार बनाएका हुन्छन् कि। अमेरिकामा तपाईँले हेऱ्यो भने यदि कोही कसैले विदेशी लगानी ल्याउँछ भनेपछि त्यो पछि बुझ्न सजिलो हुन्छ कि जीबी राईको लगानी ल्याउँछ भनेपछि लागुसोको पैसा छैन हो कि होइन नियन्त्रण गर्छ उनीहरूले, के भन्छ यो टेरोरिजमको पैसा हो कि होइन, होइन।
हो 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 हो।
र कतिमा के हुन्छ भनेपछि यहाँ यदि अपराध छ र त्यसले त्यो अपराधसँग जोडेको पैसा लिएर गएको छ भनेपछि उनीहरूले आफ्नो यहाँ अपराध गरेको अपराध सरह मान्दैनन् कि, त्यो लगानीको पैसालाई उनीहरूले गैर कानुनी मान्दैनन्, आफ्नो यहाँको अपराध गरे सरह मान्दैनन्।
हो हो।
मलाई के लाग्छ भनेपछि जीबी राईले मलेसियामा ठुलो लगानी गरेका छन् होइन, र मलेसियामा पनि कानुनले संरक्षण गर्छ कि गरेको छ कि, किनकि यहाँ कुरा के आएको छ, उनले ठुलो लगानी गरेछन् भन्ने कुरा आएको छ, यहाँको पैसा लिएर गएका छन् भन्ने कुरा आएको छ।
उनी त त्यहीँको नागरिक बनिसक्यो भन्ने कुरा आयो।
अब त्यहाँको नागरिक होलान् या तपाईँको त्यहाँको स्थायी
त्यहाँको नागरिक हो भने त्यहीँको कानुन अनुसार चल्नुपर्ने हुन्छ होइन?
हो। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि जुन अमेरिका यो कानुन छ नि र उसलाई के भन्छ लगानीकर्तालाई संरक्षित गर्नको लागि मलेसियाको कानुनले पनि संरक्षित गरेको छ कि जस्तो लाग्छ मलाई।
हो।
त्यो कुरा चाहिँ
त्यो हिसाबले गाह्रो छ, तर चाह्यो भने त ल्याउनै नसकिने भन्ने त होइन होला नि, होइन?
होइन, होइन, यदि कानुनले संरक्षित गरेको छ भने त्यो चाहिँ सहज हुँदैन कि, फेरि त्यो चाहिँ सहज हुँदैन, किनकि अमेरिकामा सहज हुँदैन, सहज हुँदैन, किनकि अमेरिकासँग पनि नेपालले एकजना यो पवन कार्कीलाई मागेको हो नि त, ब्याङ्कमा करिब 70-80 करोड रुपियाँ गोलमाल गरेर भागेको छ नि, अमेरिका पैसा लिएर गएको छ नि, तिनी माग्दाखेरि दिएन नि अमेरिकाले।
होइन, G2G कुरा गरेर गभर्मेन्ट कुरा गरेर सहज हुँदैन। हो।
किन दिएन भनेपछि नेपालमा गरेको अपराधलाई उसले अपराध सरह मानेन, जबकि त्यही पैसा लिएर गएको छ। र मैले सहकारी पनि त्यसैले जोडेर मैले भन्ने कारण के भनेपछि मलेसिया कानुनले पनि त्यसले संरक्षित गरेको छ कि,
र चाहिँ जीबी राईलाई ल्याउन सहज छ जस्तो देखिँदैन होइन?
यदि यो कानुनले संरक्षित गरेको छ भने त्यति सहज छ जस्तो मलाई लाग्दैन फेरि, अन्यथा हो भने ल्याउन गाह्रो छैन।
अन्यथा हो भने ल्याउन गाह्रो छैन।
फेरि यदि कानुनले संरक्षित गरेको छैन भनेपछि ल्याउन सहज होला, त्यो के टेक्निकल कारण होलान् या कुनै राजनीतिक कारण होला, आफ्नो ठाउँमा छ।
होइन, अर्को कारण पनि त हुनसक्छ नि, त्यो ल्याउँदाखेरि एक्सपोज हुने भएर सबै नाङ्गिने भएर त्यो पनि हुनसक्छ नि।
होइन त्यो भन्नुहोस्, त्यस होइन त्यो आफ्नो ठाउँमा छ, त्यो त आफ्नो ठाउँमा छ होइन, त्यो आफ्नो ठाउँमा छ। रेड कर्नर नोटिस जारी गरेको छ, यदि दिइरहेको छैन भनेपछि मलाई कहीँ न कहीँ के लाग्छ भने तपाईँको त्यहाँको कानुनले उसलाई संरक्षित गरेको छ जस्तो लाग्छ मलाई, के त्यही भएको हो कि जस्तो लाग्छ मलाई।
ए त्यही भएर होइन ल्याउन न। हजुर, अब यो प्रीतिबद्ध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन पनि भदौको पहिलो साता 7 देखि 13 सम्म हुने कुराहरू आइरहेको थियो। गृहमन्त्री सुदन गुरुङले त कान्तिपुरमा गएर होइन यो जुन यो हुन्छ यो रोकिँदैन कुनै हालतमा भनेको कुराहरू पनि आयो, तर फेरि पछि यो बिचमा रोकियो, प्रधानमन्त्री कार्यालयले रोकेको भन्ने सम्म कुरा आयो। फेरि प्रधानमन्त्रीले यो रोकेको भनेर कतै समाचार त्यस्तो आएन कि तत्कालै रोकिएको भन्ने कुराहरू आइराख्दाखेरि पछि हुन सक्ने कुराहरू पनि छ।
फ्री तिब्बत सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा भयो भने त्यसले कस्तो सुरक्षा चुनौती थप्ला? अरू गृहमन्त्रीले कुनै हालतमा हुन्छ भनेर कुनै छिमेकी राष्ट्र विरुद्ध हुने गरी, नेपालको असंलग्न परराष्ट्र नीति, एक चीन नीति विरुद्ध हुने गरी अभिव्यक्ति दिन मिल्छ मिल्दैन?
होइन, मैले बुझेँ एउटा चिज के मैले बुझ्दाखेरि है यो, किनकि केयुका केही चिनेका साथीहरूसँग बुझ्दाखेरि यो कस्तो देख्यो भनेपछि यो फ्री टिबेटको कार्यक्रम होइन, यसमा चिनबाट पनि विद्वानहरू आइरहेछन्, त्यहाँको पनि तपाईँको कुनै ठुलो गुम्बाको पनि आउँदै हुनुहुन्थ्यो कि चिनबाट भाग लिन।
हजुर। ए ए ए
यो कार्यक्रम भनेको टिबेटोलोजीको कार्यक्रम हो भनेर भन्नुभएको थियो कि उहाँहरूले।
ए तिब्बतको भाषा संस्कृतिको विषयमा,
तिब्बतको भाषा, संस्कृति, त्यहाँको सभ्यता, त्यहाँको संस्कार लगायतको त्यसको बारेमा थियो भन्नुभयो होइन।
सभ्यता
अब यहाँ कति, अब त्यहाँ शङ्का उपशङ्का के आइदियो भनेपछि टिबेटोलोजीको कार्यक्रम गर्ने त्यही हो।
अनि दलाई लामाका मान्छेहरू आउने पनि कुरा थियो नि।
त्यहाँ शङ्का के आइदियो भनेपछि टिबेटोलोजीको नाममा गर्ने, त्यहाँ फेरि भित्रबाट कहीँ दलाई लामाको अनुहार देखिने हो कि भन्ने काहीँ न काहीँ रिजर्भेसन मलाई के लाग्छ भनेपछि सरकारको पनि भएको होला र हाम्रो जुन उत्तरपट्टिको पनि काहीँ न काहीँ सरकार देखियो जस्तो लाग्यो मलाई। तर बुझ्दाखेरि के हो, टिबेटोलोजी हो, तर यो प्लेटफर्मलाई चाहिँ मिसयुज हुने सम्भावनाहरू देखेर मलाई के लाग्छ भनेपछि सरकारले रोक्न खोजेको कारण चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
भनेपछि यो फ्री तिब्बत मुभमेन्ट कै अन्तर्गत अन्तर्राष्ट्रिय सम्मेलन त्यो ढङ्गको भन्नाले एक ढङ्गको ग्रुपिङ गर्न खोजेको होइन त्यसो
होइन, हेर्दाखेरि यसको तपाईँले एजेन्डाहरू सबै हेर्ने हो भनेपछि टिबेटोलोजीको हो यो, तर त्यो कार्यक्रमभित्र कहीँ फ्री हो, फ्री टिबेट घुसपेट भन्दा पनि फ्री टिबेटको कहीँ अनुहार देखिन्छ कि भन्ने डर हो कि सबलाई।
घुसपेट हुन सक्ने,
किनकि चाइनाको तपाईँले हेऱ्यो भने दुई तिनवटा इस्युजहरू साह्रै कन्सर्न छ कि उनीहरू, एउटा चाहिँ टिबेटको इस्यु, अर्को ताइवानको इस्यु, अर्को तपाईँको माथि स्याङजाङ ऊ छ नि, यो उगिर मुस्लिमहरू छ नि, यो इस्युजमा चाहिँ चाइना बडा सेन्सिटिभ छ कि, एकदमै कठोर होइन, बडा सेन्सिटिभ छ, कठोर भन्दैन म, सेन्सिटिभ छ, एकदम सेन्सिटिभ छ।
ओहो, कठोर छ होइन? हो हो हो।
यो कुरा चाहिँ बुझ्नुपर्छ हामीहरू।
मान्छे यो कार्यक्रम रोकिएको विषयमा चाहिँ के हो, यो ठिकै भयो कि अथवा हुनु पर्थ्यो कि के हो तपाईँको?
किन ठिकै एउटा के छ भनेपछि यदि हामीहरू बलियो छौँ, हामीहरूको तपाईँको सूचना संयन्त्रहरू या हामीले तपाईँको नियन्त्रण गर्न सक्ने हामीहरूको क्षमता भएको भए एउटा कुरा भयो होइन, तर हाम्रो क्षमताभन्दा बाहिर जान्छ कि भन्ने सम्भावना चाहिँ मैले देखेँ कि यसमा, त्यो चाहिँ एउटा डरलाग्दो हो कि।
हो हो,
त्यसले गर्दाखेरि के हो भनेपछि रोकेको ठिकै हो जस्तो लाग्छ मलाई।
त्यसले गर्दाखेरि परिस्थिति जटिल बन्न सक्थ्यो होइन हजुर। अब जनमत पार्टीका अध्यक्ष सीके राउतले चाहिँ अब यो सेनै विघटन गर्नुपर्छ भने जस्तो कुराहरू अस्ति जस्तो अब अहिले त कहिले मधेस यो नेपालबाट अलग्गिनुपर्छ, मधेसलाई चाहिँ नेपालले 2 लाखमा किनेको के के भनेर त्यस्ता अभिव्यक्ति दिइराखेका छन्। अब हुन त यही स्वर्णिम वाग्लेले पहिला अलिकति सेनाको सङ्ख्या घटाउनु पर्थ्यो पनि भन्थे अहिलेका अर्थमन्त्री होइन? कसरी हेर्नु भएको छ यो सीके राउतको अभिव्यक्तिलाई तपाईँले कसरी?
होइन बेकाहरू सीके राउतजी पहिला त नेपालले टोक्राउनुपर्छ भन्ने उसमा हुनुहुन्थ्यो उहाँ होइन, पछि उहाँ नेपाल बनाउन भनेर आउनुभयो। नेपाल बनाउने भनेर आएपछि उहाँले नगरपालिका, उहाँको मान्छे नगरपालिका पनि जितेछ, के परिवर्तन गर्नुभयो, के पनि गर्नु भएन।
हजुर हजुर।
उहाँका मान्छे मन्त्री भए, के गरे, के पनि गरेनन्। उहाँ केन्द्रमा आउनुभयो, के गरे, के पनि गर्नु भएन।
ओहो।
अब उहाँ केमा लाग्नु भनेपछि सेना टुक्राउने भनेमा लाग्नुभयो। त्यसको म के पनि भन्दैन कि यो सेना खारिज कहिले गरेको छ भनेपछि तपाईँले हाइटीलाई गएर हेरे हुन्छ कि हाइटीको जुन यो के भन्छ बेबी डग भन्छ नि, जुन पहिला बाउ राष्ट्रपति थिए पछि छोरा राष्ट्रपति भए, 75तिर जस्तो लाग्छ मलाई, 74 75तिर उनले सेना खारिज गरिदिए क्या।
ओहो ओहो।
सेना खारिज गरेपछि हाइटी आजको डेटसम्म स्टेबल छैन कि, आजको डेटसम्म स्टेबल छैन हाइटी। त्यो सहज सामान्य कुरा होइन, हो सामान्य कुरा होइन यो।
सेना नहुँदाखेरि।
त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता अभिव्यक्ति दिँदाखेरि या यस्ता कुरा गर्दाखेरि बडा विचार गर्नुपर्छ होइन।
होइन, भदौ 23 र 24 को आन्दोलन पनि सेनामाथि विभिन्न आरोप लगाए पनि एक ढङ्गले देश बचाउने काम त फेरि सेनाले गरेको हो भन्ने पनि त होइन, भाष्य त स्थापित हो।
होइन, हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि
किनभने सेना पनि नभएको देश त अराजकतातिर जान्थ्यो र विदेशी सेना भित्रिने अवस्था आउन सक्थ्यो होला।
होइन, त्यो दिनको अवस्था हेरौँ, हामीहरू प्रहरी ग्राउन्डमा छैन, एपिएफ ग्राउन्डमा छैन, प्रशासन ग्राउन्डमा छैन, के भन्छ प्रधानमन्त्री छैन, मन्त्रीमण्डल छैन, राष्ट्रपति छैन।
हो हो हो। अनि अनि
सेनाले गलत गर्यो सही गर्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो छुट्टै बहसको कुरा भयो।
हो हो,
तर उसले एउटा राजनीतिक कोर्सलाई बाटोमा त ल्याएन त, उसले
ह्यान्डलिङ गर्ने काम त गर्यो।
कोर्सलाई बाटोमा ल्यायो नि। यदि सेना नभएको भए अहिलेको चुनाव हुन्थ्यो भन्नुहोस् त, अहिलेको जुन अर्थमन्त्री छन्, अहिलेको जुन प्रधानमन्त्री छन्, यिनीहरू यो ठाउँमा बस्न पाउँथ्यो भन्नुहोस् त।
हो हो हो।
त्यसले गर्दाखेरि के हो भनेपछि कुनै पनि संस्थाको बारेमा बोल्दाखेरि संस्थाको आफ्नो जिम्मेवारी छन्, आफ्नो दायित्वहरू छन् कि। त्यसले गर्दा त्यो नबुझेर त्यत्तिकै हल्का कन्जम्सनको लागि बोलिदिनु हुन्न भन्छु म।
भनेपछि सीके राउतले के देशद्रोही अभिव्यक्ति दिएका हुन् त मल्लजी?
होइन, सीके राउतजी स्टेबल देख्दैन म। उहाँ के बोल्नुहुन्छ, के उद्देश्यलाई नेपाल आउनुभयो? र पहिला त के थियो भनेपछि मलाई अचम्मै लाग्छ, नेपालमा यदि नेपाललाई साइन्सको रूपमा, साइन्टिफिक रूपमा परिवर्तन गर्ने कोही छन् भने दुईजना भन्थे कि, एउटा हाम्रो पुन भन्थे, महावीर पुन भन्थे उहाँ होइन।
महावीर पुन,
अब उहाँको कुरा नगरौँ अहिले, उहाँ मन्त्री, उहाँ त मन्त्री के सिंहदरबारभित्र बस्नुहुन्छ, त्यही खानुहुन्छ उहाँ, बिचबिचमा कट्टु लगाएर किताब पनि बेच्नुहुन्छ।
चुप्प लगाएर बस्नु भएको छ उहाँ।
उहाँको छोडिदियो, उहाँ ठुला साइन्टिस्ट हुनुहुन्थ्यो। अर्को देशलाई साइन्सको रूपमा, साइन्सको क्षेत्रमा ठुलै फड्को मार हानिदिने भनेको सीके राउत हुनुहुन्थ्यो कि, ठुला साइन्टिस्टहरू भन्थे।
ए दुईटाको नाम आउँथ्यो होइन पहिला, तर अहिले त यिनीहरू त हेर्दाखेरि त
अब योभन्दा बढी कुरा गर्ने जरुरी छैन कि ठुला साइन्टिस्टहरू
होइन। प्रहरीले चाहिँ अब यो देशद्रोहीको मुद्दा चलाउने हिसाबले अनुसन्धान गरेर पक्राउ गर्ने अवस्था हुन्छ हुँदैन सीके राउतलाई?
होइन। तपाईँले भने हो, तपाईँले भनेको कुरा
किनभने उनको अभिव्यक्ति त मधेस टुक्राउने भने त देशको विखण्डन भन्नाले राष्ट्रियता, राष्ट्रिय अखण्डता विरुद्धको अभिव्यक्ति त हो नि। देशद्रोहको मुद्दा, राजद्रोहको मुद्दा त लाग्ला नि, लाग्दैन?
होइन। यो एउटा चिज तपाईँ हेर्नुहोस् कि, किनकि नेपालमा राज्यद्रोहको मुद्दा के हो, राज्य विरोधको अपराध के हो, मलाई लाग्छ यसलाई धेरै तल पुऱ्याइसक्यो कि। किनकि दुर्गा प्रसाईको हेर्नुहोस् त, कहिले राज्य विरोधको लाग्छ, कहिले राजद्रोहको लाग्छ, दुई दिन थुनिन्छन् फेरि छुटेर आउँछन् बाहिर। यो त सार्वजनिक अपराध जस्तो भइदियो कि,
मुद्दा त संवेदनशील हो नि होइन, तर खेलाची जस्तो सामान्य जस्तो हो बनाइयो मुद्दा नै त्यो हो।
खेला चाहिँ जस्तो भयो कि। त्यसले गर्दाखेरि के हो भनेपछि हो, जिम्मेवार तहमा बसेका व्यक्तिहरूले कुनै अभिव्यक्ति दिँदाखेरि कुनै इन्स्टिट्युसनको बारेमा के त्यो चाहिँ विचार गर्नुपर्छ।
हो
र तपाईँलाई मैले इक्जाम्पल दिएँ, मैले अहिले भने तपाईँ गएर आफै अध्ययन गर्नुहोस् न, हाइटीको बारेमा आफै अध्ययन गर्नुहोस्। हाइटीमा सेना खारिज गरेको छ, यो फ्रान्सिस डोलियर जुनियर हुन्छ नि, बेबी डगले खारिज गरेको छ कि। र त्यो पछि के भयो, सङ्घ सङ्गठन भयो। र 5 वर्ष पहिला होइन भन्नु त, यो बाहिरबाट 10 जना आएर राष्ट्रपति मारिदिए कि, राष्ट्रपति भन्नु गएर राष्ट्रपति मारिदिए भन्नु त 10 जनाले।
हो अनि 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 कस्तो अराजक भयो।
त्यस्तो कस्तो अराजक हुन्छ देश। त्यसले गर्दा यो विचार गर्नुपर्छ कि प्रहरी छ, प्रहरीको आफ्नै भूमिका छ, एपिएफ छ उसको आफ्नै भूमिका छ, सेनाको पनि आफ्नै भूमिका छ कि। त्यसले गर्दा यस्ता कुराहरूमा सेन्सिटिभ हुनुपर्छ हामीहरू बोल्दाखेरि बडा सेन्सिटिभ
र भन्नाले संविधान विपरीत अभिव्यक्ति हुने होइन, संविधान कानुन विपरीत अभिव्यक्ति हुने। देश टुक्र्याउन म देश टुक्र्याउँछु भन्न पाइन्छ र सर?
होइन, पाइँदैन। यो देश टुक्राउँछु भन्ने टाइपको अभिव्यक्ति दिँदाखेरि शरद सिंह भण्डारी उहाँले राजीनामा दिनु परेको होइन भन्नुहोस् त, जबकि उहाँको अभिव्यक्ति त्यति चर्को थिएन, सीके राउत जस्तो थिएन कि।
तर सीके राउत त्यत्रो आक्रामक भएर आइरहेका छन्, किन यो के हो यो?
उहाँको बुझ्दैन, उहाँको अब पारिवारिक पनि केही समस्याहरूको बारेमा पनि बाहिर आएको थियो, पारिवारिक समस्याहरू पनि छन् कि, पार्टीको सञ्चालन पनि त्यति सहज छैन नि त, पार्टी सञ्चालन गर्नु पनि त्यति सहज हुँदैन होइन, पार्टीको साइज पनि घट्दै गएको छ अहिले उहाँ होइन।
हजुर
अब उहाँसँग केही बाँकी छन् त प्रदेशमा छन्, भोलिको दिन फेरि यस्तै नारा लगाएर फेरि केही सिट जित्नको लागि हो कि, यहाँ त त्यही छ, यो को भन्दा को बढी अराजक हुने अहिले कम्पिटिसन चलेको छ कि, त्यही कम्पिटिसनको नेता।
हजुर।
तर त्यो तहका नेताहरूले यस्ता अभिव्यक्ति दिँदाखेरि बडा विचार गर्नुपर्छ।
उहाँ हुन त अमेरिकामै पढेर अमेरिकामै बसेको भन्ने कुराहरू आइरहेको थियो, बिचमा नेपाल आउनुभयो, परिचालित पात्र हुन् कि सीके राउत?
होइन भन्न सकिने, यहाँ धेरै किसिमका मान्छेहरू आएका छन् कि यो अहिले त गन्जागोलो भएको छ नेपाल त। यो कसो भनेपछि यो जुन माटो, जुन हाम्रो गाउँको पोखरी, माछा पोखरी हुन्छ नि, त्यसलाई धुम्ला जस्तो छ कि नेपाल अहिले। यहाँ के के छ त्यो धुम्लाएपछि कुन कुन माछा छ तपाईँले देख्नै सक्नुहुन्न कि। अहिले नेपालको अवस्था त्यो छ होइन। हामी सङ्क्रमण कालमा छौँ र झन् बढी सङ्क्रमण कालतिर हामीहरू गइरहेको छौँ।
भन्नाले अहिले धमिलो राजनीति छ अनि त्यसैमा माछा मार्न खोज्नेहरू पनि त्यत्तिकै छन्।
त्यो हो, त्यो चाहिँ बडा डरलाग्दो छ कि, यो चाहिँ विचार गर्नुपर्छ। र तपाईँ
अब दुर्गा प्रसाद अघि केही भन्दै हुनुहुन्छ?
हजुर, त्यसले गर्दा यो सबै पोलिटिकल पार्टीका जति पनि लिडर्सहरू छन्, यसको सबभन्दा ठुलो भूमिका चाहिँ अहिलेको प्रधानमन्त्रीको छ कि उनले हरेक व्यक्तिसँग इन्डिभिजुअल भेट्नुपर्छ। केपी ओली हुन् कि, शेरबहादुर देउपा हुन् कि, माधव नेपाल हुन् कि, को हुन् कि।
हो हो हो
एउटा चिज के हुन्छ भनेपछि उनले गलत काम गरेका छन् भनेपछि उनले राम्रा काम पनि गरेका छन् कि, यदि गलत काम गरेका छन् भनेपछि फेलियर पनि यिनीहरूसँग छन् कि।
हो
विदेशका ठुल्ठुला नेताहरूसँग भेटेका छन् यिनीहरूले, के बोलेका छन्, के उनको ऊ छ, यिनीबाट सिक्न सकिन्छ कि।
हो
त्यसले गर्दा छ नि त, काम लाग्छ तपाईँको।
हो अनुभव त होइन, अनुभव त सबैलाई काम लाग्ने विषय हो नि त होइन।
त्यसले गर्दा
अब राति राति स्टार्ट इलेक्सन यो 4 महिना पनि बित्यो, यो सरकार कतिको सफल हो तपाईँको दृष्टिकोणमा?
म देख्दैन यो एकदम इमेच्योरिटी देखिरहेको छ कि, एकदम इमेच्योरिटी देखिरहेको छ। अभिव्यक्ति एउटा आउने, व्यवहार एउटा छ होइन, चाहिँ कहीँ पनि जाँदैन भन्ने, फेरि राजदूतलाई बोलाएर भेट्ने, आफ्नो भेटे, कहिले फेरि आफ्नो सल्लाहकारलाई तपाईँ इन्डिया पठाउने।
हो अहिले त भेटे त हिजो हेर्नुहोस् त।
कि तपाईँसँग आउँदाखेरि तपाईँसँग ब्लु प्रिन्ट के पनि छैन भन्ने थाहा भयो कि। यदि तपाईँ सत्तामा आउँदै हुनुहुन्छ भने तपाईँसँग केही न केही डकुमेन्ट त हुनु पऱ्यो नि त होइन, सर्भिस डेलिभरीको
हो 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 किनभने सिङ्गो राज्यको नेतृत्व लिँदै गर्दाखेरि त कसरी अगाडि बढ्ने भन्ने एउटा रोडम्याप त बनाएर आउनु पर्थ्यो नि, त्यो रोडम्याप केही छैन, ब्लु प्रिन्ट केही छैन।
हो। अब होइन, अहिले त कस्तो देख्यो त उहाँहरू कन्टिन्जेन्सी प्लान चाहिँ बनाउँदै अगाडि बढ्दै गइराख्नु भएको छ। कन्टिन्जेन्सी तपाईँ प्लान बनाउँदै अगाडि गयो भने तपाईँको फेलियर हुने चान्सेसहरू बढी हुन्छ कि, त्यो चाहिँ अहिले देखिरहेको छ।
र यस्तो अहिले पनि समय बिग्रेको छैन म भन्छु कि। अब यही सरकारले कन्टिन्यू गर्ला नगर्ला आफ्नो ठाउँमा छ त्यो। म त के चाहन्छु भनेपछि रासोपा फेलियर नहोस् भनाइ मेरो।
हर्कले भने जस्तै राजीनामा दिनुपर्ने हो त्यो सरकारले। यो ग्यासको हाहाकार छ, यस्तो केही डेलिभरी गर्न नसक्ने यस्तो सरकार किन कुर्सीमा बसिरहनु भनेका छन् उनले।
होइन, यो त हो, अहिले जनता परेसान छन्, किनकि तपाईँ अहिले यही खोलै खोला जानुहोस् त, तपाईँ ग्यासका लाइनहरू देख्नुहुन्छ कि बाटो बाटोमा, जनता परेसान छन् है।
हो हो हो।
सरकारले बुझ्नुपर्छ। पासपोर्टमा हेर्नुहोस् त, अस्ति एकजना महिला कराएको देखिरहेको थिएँ मैले, 4 दिन भइसक्यो, 4 दिन भइसक्यो, बिहान 8 बजीदेखि 9 बजीसम्म बस्नुपर्छ, महिला बिचरा एकजना आक्रोश देख्थेँ कि मैले, भिड छ त्यो पासपोर्टमा कि हो।
4 दिन हो हो। हो भयावह नै छ होइन, कतै चित्त बुझाउने ठाउँ खासै कोही छैन।
त्यसले गर्दाखेरि सरकार म देख्दैन। एउटा के हुन्छ भनेपछि तपाईँले कुनै ठाउँबाट राम्रो भविष्यमा राम्रो यसले चाहिँ टेक ओभर गर्छ भन्ने छ नि, त्यो पनि देखिनँ कि। अब बजेट आयो, बजेटको बारे तपाईँले अर्थशास्त्रीहरूको भ्युजहरू हेर्नुहोस् त, एउटा पनि मैले पोजिटिभ हेर्दैन कि।
छैन।
म त अर्थशास्त्री हो नि, तर अर्थशास्त्री नभए पनि पढेको त छु मैले अर्थशास्त्र, अलिअलि त बुझिन्छ।
हो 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 हो
त्यसले गर्दा कुनै पनि पोजिटिभ देख्दैन कि।
होइन। जस्तो स्वास्थ्य शिक्षामा इक्विटी ट्याक्स समता कर भनेर लगायो अर्थमन्त्री भन्नाले उहाँले लगाउनु भयो, तर बालेन शाहले स्ट्याटस मार्फत फिर्ता लिएको घोषणा गर्यो। तर अहिले तपाईँ हामी अहिले पनि स्वास्थ्य भन्नाले स्वास्थ्य संस्थाहरूमा हस्पिटलमा गयो भने इक्विटी ट्याक्स भनेर 5% त्यो कर 3% कर लगाएकै छ क्या, भने कार्यान्वयन भइरहेको छ, त्यो फिर्ता भएको छैन।
होइन, एउटा चिज त्यही मैले भने तपाईँ, सोसियल मिडियाबाट या फेसबुकबाट सरकार चल्दैन है। सरकार चलाउनुको लागि सरकार प्रमुख ग्राउन्डमै आउनुपर्छ। ग्राउन्डमा आउनुपर्छ भनेर तपाईँको छापा हान्दै हिँड्ने होइन कि।
छाउनीमा जस्तो टिकटको 30 रुपियाँ थियो, अहिले 50 रुपियाँ बनायो।
हो, कम्युनिकेट गर्नुपर्छ, मिडियासँग कम्युनिकेसन गर्नुपर्छ, तपाईँले के गर्दै हुनुहुन्छ कम्युनिकेसन गर्नुपर्छ, संसद फेस गर्नुपर्छ। संसद भने तपाईँले गाली गर्ने ठाउँ होइन नि, त्यो त तपाईँले जिम्मेवार बनाउने ठाउँ हो कि।
हो हो
संसदीय समितिहरू तपाईँले जिम्मेवार बनाउने ठाउँ हो कि। त्यसले गर्दाखेरि के हो भनेपछि यी सबै कुरा फेस गर्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ, आउनै पर्छ।
संसदमा आउनै पर्ने हो होइन। हो, भारतको सीमा मिचेको नेपालले भनेर जसरी बोले त्यो पनि फिर्ता हुन जरुरी छ कि के हो?
विपक्षी जुन होइन जम्मै होइन, उहाँले बोलेको एउटा होइन, एउटा चिज के छ भनेपछि जति पनि सीमा जोडेका राष्ट्रहरू छन् नि, हरेक सीमा जोडेका राष्ट्रको तपाईँ समस्या छ कि सीमा सम्बन्धी, तर त्यो देशको सरकार प्रमुखले बोल्दैनन्,
यो जायज हो त? यो नेपालले भारतको सीमा मिचेको र हो हो हो, त्यसरी मैले छिमेकीको सीमा मिचेको छु भनेर कोहीले भन्दैनन् होइन, बालेन शाहले जस्तो।
भन्दैन। चीनका राष्ट्रपतिले पनि भन्दैनन्, भारतका प्रधानमन्त्रीले पनि भन्दैनन्।
हो, भारतका प्रधानमन्त्री। हो।
त्यसले गर्दा उनले भनेका कुरा सही हुन्, तर उनले भन्न हुँदैन ती कुराहरू। यसका लागि त परराष्ट्र मन्त्रालय छ, यसका लागि सम्बन्धित मन्त्रालयहरू छन्, यसका लागि तपाईँको दुई देश बिचमा संयन्त्रहरू डेभलप भएका छन् होइन, त्यसलाई बढाउनुपर्छ कि। अब युद्धले नै जित्ने भएको भए पाकिस्तान र इन्डियाको बिचमा दुईचोटि युद्ध भइसकेको छ भन्नुहोस् त।
हो हो हो।
लड्छन् लड्छन्, भित्र जान्छन्, फेरि आफ्नै ठाउँमा आएर बस्छ कि इन्डिया आफ्नै ठाउँमा आएर बसेको छ नि त।
हो हो हो।
त्यसले गर्दाखेरि के हो भनेपछि धेरै कुराहरू डिप्लोमेसीमा भर गर्नुपर्छ होइन। र हामी कमजोर छौँ है। यो सरकारमा सबभन्दा सबैले भनेको एउटै कुरा के भनेपछि मेच्योरिटी देखिरहेको छैन है।
अब सरकारै कुरा गर्दाखेरि शुक्रबार राति मैले अघि नै स्ट्याटसको कुरा गरेँ, त्यसपछि बिहान शनिबार बिहान चाहिँ उनले के लेख्यो भने केही आशा लाग्दा काम पनि भएका छन्, म एक्लो भयो भनेर मध्यरातमा लेखेँ। त्यो बेला त अब कालो चस्मा खोल के के भनेर मनिष झाले बोले, गाडीको कालो सिसा त हटायो तर अब मान्छेले कालो चस्मा पनि हटाउनु पऱ्यो भन्नाले प्रधानमन्त्री बालेन शाहले कालो चस्मा खोलेर बोल्नु पर्यो होइन, देखिनु पर्यो भन्न खोज्या होला। मैले सँगसँगै जोड्न खोजेको चाहिँ के हो भने अब सत्तारूढ दलकै मान्छेहरूले आलोचना गरिराख्दाखेरि के सरकारले केही नगरेको हो त भन्दाखेरि बालेन शाह होइन हामी गरिरहेछौँ होइन, नेपाल औषधि लिमिटेड, दुग्ध विकास संस्थानको कुरा, सिंहदरबार वैद्यखानाको कुराहरू होइन, हेटौडा कपडा उद्योगको कुराहरू, यी सबै कुरा हेर्दाखेरि 4-5 ठाउँमा त काम भइराखेको छ, पुराना उद्योगहरू हामी सञ्चालन गर्दैछौँ, काम हुँदैछ भनेर आशावादी हुने खालको कुरा पनि अस्ति गरे नि प्रधानमन्त्री।
होइन, यो तपाईँले केही गर्नु पर्दैन। गगन थापाले अस्ति पार्टी कार्यालयमा 1 घन्टा बोल्नु भएको छ यसको बारेमा। तपाईँले त्यो सुनेपछि तपाईँ प्रश्न हुनुहुन्छ, सरकार हरेक ठाउँमा घाटामा छ कि, ती निकायहरू घाटामा छन् र पैसा पूर्ति कसले गरिदिइरहेछ भने अर्थ मन्त्रालयबाट पूर्ति गरिदिइरहेछ कि।
ए ए ए
त्यसको बारेमा तपाईँले हेऱ्यो भने सेतो पार्टी कसले लामो लेख लेखेको छ, उसले फ्याक्ट एन्ड फिगर राखेर लेखेको छ कि।
हो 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 हो।
त्यो आशा लाग्दा छैन ती कुराहरू।
होइन, राजीव खत्री जस्ता मान्छे हुन त पत्रकारिताबाटै आए, पहिला 60 लाखको कारोबार हुन्थ्यो भने अहिले 90 लाखको कारोबार हुँदाखेरि 30 लाख फाइदा भन्छ कि कारोबार हुँदैन फाइदा हुन्छ भन्ने होइन नि होइन।
कारोबारमा फाइदा हुँदैन। त्यहाँ तपाईँको दुध
हो, अब कतिमा बिक्री भएको छ त्यो सबै कुराहरू
कतिमा दुध किनाएको छ, कतिमा दुध बिक्रिरहेको छ, यसको बारेमा तपाईँ सेतो पार्टीको केले डिटेल लेख लेखेको छ, तपाईँले पढ्नुभएको होला।
हो लेखाएको छ, मैले पढाएको छु। हो हो
र गगन थापाले तपाईँको पार्टी कार्यालयमा जुन एउटा भाषण गर्नुभयो नि 1 घन्टाको, मैले पुरा सुनेँ कि त्यो भाषण।
हो हो हो।
पहिला उहाँले बोल्नुभयो र पछि सेतो पार्टीले पनि कभर गर्यो त्यो कुराहरू।
भन्नाले सस्तो प्रचारबाजी हो यो भने होइन।
यो सस्तो प्रजा मान्छेले विश्वास एउटा के हुन्छ भने तपाईँको यो हामीले यो भेडाको बच्चा र बाघ, यो भेडा गोठालो र बाघको कथा सुनेको छ नि, भेडा के बाघ आयो बाघ आयो कराएको कथा छ नि त्यो एउटा, त्यस्तै हुन्छ कि
हो हो होइन, हेटौँडा कपडा उद्योग पुनः सञ्चालन हुनु, सफल परीक्षण उत्पादन सुरु हुनु सकारात्मक हो कि होइन?
बिल्कुलै होइन। किनकि अहिलेको जमाना के हो भने चाहिँ कस्ट अफ प्रोडक्सनको कुराहरू हो कि पुरानो अहिलेको तपाईँले टेक्नोलोजी हेऱ्यो भने तपाईँले केही गर्नु पर्दैन।
होइन।
इन्डियाका जुन मेगा इन्डस्ट्रीहरू छ नि यो फेब्रिक्सका, त्यसको हालत हेर्नुहोस् त, मेगा इन्डस्ट्री जो अटोमेटेड छन्, जो रोबोटिक छन्, जो इन्डस्ट्रीहरू, तिनले त तपाईँको यो चाइनासँग कम्पिट गर्न सकिरहेको छैन। तपाईँले हेर्नुहोस् डकुमेन्ट्रीहरू छ जुन यो के भन्छ नोएडामा भएका इन्डस्ट्रीहरू मेगा इन्डस्ट्रीहरू छन्, कस्ता मेगा छन् भनेपछि धागो कपास ल्याएर धागो बनाउनुदेखि लिएर कपडा बनाउने, डाई बनाउने र तपाईँ फिनिसिङ प्रोडक्ट निकाल्ने मेगा इन्डस्ट्रीहरू छन्, अटोमेटेड इन्डस्ट्रीहरू छन्। उनको समस्या के भनेपछि चाइनासँग कम्पिट गर्न सकिरहेको छैनन्। अब यो भनेको तपाईँको
राजेन्द्र लिङ्गदेनले नै कुरा गरे, आजभन्दा 30 वर्षको टेक्नोलोजी र आजको टेक्नोलोजीले कहाँ त्यो माग धान्न सक्छ, त्यो हुन्छ हो, त्यो सुहाउँदो हुन्छ भन्ने कुरा गरे क्या।
कहाँबाट कम्पिट गर्न, तपाईँले माग भनेको एउटा कुरा भयो, माग होइन कि तपाईँ कस्ट अफ प्रोडक्सन कुरा आउँछ।
हो हो
कस्ट अफ प्रोडक्सन अहिले मेगा इन्डस्ट्रीहरू अटोमेटेड छन्, रोबोटिक इन्डस्ट्रीहरूले जुन कामहरू गरिरहेको छ, त्यो पछि लाइनका कुराहरू आउँछन्।
हो हो हो।
मलाई एउटा याद छ, कहाँबाट हुन्छ त्यो भन्नुहोस् त।
अहिले पनि तान तानेर घच्चा घच्चा गरेर
तपाईँले के गर्नु पर्दैन हो, तपाईँले के गर्नु पर्दैन, यो नोएडामा भएका इन्डस्ट्रीहरू डकुमेन्ट्री हेर्नुहोस्, तपाईँले डकुमेन्ट्रीहरू छन्, मैले हेरेको छु डकुमेन्ट्री, दुई तिनवटा डकुमेन्ट्री हेरेको छु कि कस्ट अफ प्रोडक्सनको।
सेकेन्ड सेकेन्डमा कपडा निस्किन्छ बाहिर, होइन? हो हो। यो पनि कुनै कुनै आशा लाग्दो काम होइन, फेरि
होइन, आशा लाग्दो काम होइन, आशा लाग्दो काम होइन, किनकि अब जम्मै जमाना तपाईँको अर्कै उसमा गइसकेको छ कि हो।
एडभान्स कोर्समा पुगिसकेको छ।
जबकि इन्डियाका त्यत्रा इन्डस्ट्रीहरू चाइनासँग कम्पिट गर्न सकिरहेको छैन भन्नुहोस् त, किनकि यहाँ तपाईँको यो युनिटका कुराहरू हुन्छन् कि, किनकि अब इन्डियामा मानौ 10वटा युनिट होला, चाइनासँग 100वटा युनिट भनेपछि कस्ट अफ प्रोडक्सन त बढी युनिट भएपछि त्यो उनीहरूको उत्पादन पनि बढी हुन्छ र खर्च पनि कम हुन्छ उनीहरूको, होइन?
हो।
किनकि एक जमाना मलाई याद छ के प्रोडक्सनमा थियो, इन्डियाको 7वटै कतिवटा युनिटले काम गरेको थियो एक ठाउँमा, होइन?
ए
चाइनाको नियर 90+ थियो कि। कसरी तपाईँ कम्पिट गर्न सक्नुहुन्छ भन्नुहोस् त्योसँग? चाइना झन् रोबोटिक उसमा गइसकेको छ भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि पुराना कारखाना चलाएर तपाईँ अहिलेको जमानामा धान्न सक्नुहुन्न कि तपाईँ अहिलेको उसमा कम्पिटै गर्न सक्नुहुन्न।
होइन, त्यहाँ मेसिन चेन्ज गर्ने, प्रतिस्थापन गरेर नयाँ राख्ने कुराहरू, उद्योग धन्दा कलकारखाना खोल्छु भन्ने उद्देश्य हो भने त त्यो राम्रो हो नि सकारात्मक।
कुनै सरकारले गर्नुहुन्न, यो उद्योग चलाउने यो गर्ने काम चाहिँ अब व्यापारीहरूले गर्नुपर्छ कि यो काम चाहिँ व्यापारीहरूले गर्ने काम हो। अब हेर्नुहोस् त, एयरपोर्ट समेत त व्यापारीले दिन थालिसके, प्राइभेटाइज गरिसकेको थियो। इन्डियामा एयरपोर्टहरू प्राइभेटाइज छन्। थाइल्यान्डतिर जानुहोस्, म पहिलोपटक थाइल्यान्ड गएको 92मा हो, होइन?
ए
ट्राफिक एकदम खत्तम थियो कि त्यो
भन्नाले सरकारको एयरलाइन्स होइन कि अहिले पुरै व्यापारीहरूले नै गर्न थाले, निजीकरण भइसक्यो सबै प्रायः थाइल्यान्डमा।
होइन एयरपोर्ट
थाई एयरहरू त सरकारकै होला नि, थाइल्यान्ड सरकार।
होइन, मैले त्यो भनेको होइन, जस्तै एयरपोर्ट सञ्चालनको जिम्मा प्राइभेट उसलाई दिइरहेछन् अहिले,
ए ए ह्यान्डलिङको जिम्मा होइन?
होइन?
ए
एयरपोर्टको ह्यान्डलिङ मात्रै होइन कि एयरपोर्टकै जिम्मा नै अहिले तपाईँको प्राइभेट कम्पनीहरूले चलाइरहेछन्, सञ्चालनको जिम्मा लिइरहेछन्।
ए सम्पूर्ण सञ्चालनको जिम्मा।
अब थाइल्यान्डतिर गयो भने तपाईँको हाइवेजहरूको जिम्मा पनि तपाईँको प्राइभेट कम्पनीहरूले दिइरहेको छ, उनले टोल उठाउँछ नि त। त्यसले गर्दाखेरि जमानै फरक भइसक्यो कि सरकार कुन ठाउँमा इङ्गेज हुने, सरकार इङ्गेज हुने भनेको तपाईँको जनताको डेलिभरीसँग हो कि होइन।
ओहो।
अब तपाईँ यस्तै गर्नुहुन्छ, अब शिक्षामा जाने, स्वास्थ्यमा जाने, रोजगारीमा जाने, सर्भिस डेलिभरीका कुराहरू होइन।
शिक्षा स्वास्थ्य दिने कुराहरूमा होइन, रोजगारीको कुराहरूमा।
अब केमा सरकार इन्भल्भ हुने केमा नहुने त्यो फरक कुराहरू हो कि। अब कारखाना सरकार चलाउने, सिमेन्ट उद्योग सरकार चलाउने, अब त्यो सरकारको काम हो जस्तो मलाई लाग्दैन कि। तपाईँ कम्पिटै गर्न सक्नुहुन्न ग्लोबल मार्केटमा कि सक्नुहुन्न
निजीकरण भयो भने प्रतिस्पर्धात्मक हिसाबले होइन सस्तोमा पनि सामान पाइन सक्छ, किनभने त्यो उसले भन्दा मैले सस्तोमा गुणस्तरीय सामान बनाउँछु भन्ने हिसाबले त्यो ढङ्गले प्रतिस्पर्धा भयो भने त्यसले झन् मार्केट सस्तो बनाउँछ होइन।
हो त, सस्तो हुन्छ हो त। अहिले जमाना फरक छ कि अहिले जमाना धेरै।
अब जहाँ जाँदै अन्त्यमा एउटा यो धवल शमशेर राणा जो राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व महामन्त्री, 2 हप्ता अगाडि मात्रै यो धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई जोले पछि नागरिक पार्टी पनि खोले, फेरि पछि धवल शमशेर मिलेर अस्ति जय नेपाल पार्टी खोलेको थिए। 2 हप्ता मात्रै भएको थियो उनको पार्टी घोषणा भएको। अहिले हिजो कति यही 28 गते भोलितिर नै उनको दर्ता हुने प्रक्रिया भन्नाले निर्वाचन आयोगमा दर्ता कुराहरू गर्ने आइराख्दाखेरि दुर्गा प्रसाईले हिजो मात्रै पक्क बोल्दैछन् यो धवल शमशेर राणा, यो राणाहरूले राजा ल्याउँदै ल्याउँदैन भन्ने कुरा गरे। फेरि धवल शमशेरले के भन्नुभएको रहेछ भने दरबार हत्याकाण्ड विषयमा चाहिँ यो दिपेन्द्रले नै हत्या गरेको भन्ने हिसाबले मलाई पनि त्यही लाग्छ भन्ने कुरा गर्दाखेरि त्यो राष्ट्र संस्थालाई कमजोर बनाउने अभिव्यक्ति दिए भनेर दुर्गा प्रसाईले विभिन्न आरोप लगाएर लगभग उनीहरूको यो सम्बन्ध यो पार्टी 2 हप्ता पनि नटिक्ने अवस्था आयो र लगभग अब यो कोल्याप्सको स्थितिमा अब दुर्गा प्रसाई एक्लै धवल शमशेर एक्लै हुने जस्तो देखियो।
बिल्कुल सही कुरा गर्नुभयो
कसरी हेर्नु यसलाई तपाईँले?
होइन। सबभन्दा पहिला त धवल शमशेरले भनेको कुरा 100% सही हो कि
यो दरबार हत्याकाण्ड दिपेन्द्रकै कारण हो?
तपाईँको दृष्टिकोणमा पनि?
त्यत्रो आयोग बनेको छ, आयोगले स्वतन्त्रतापूर्वक काम गरेको छ, उसले त्यो कुरा प्रमाणित गरेको छ भनेपछि त्यो कुरा हामीले मान्नु पनि पर्छ कि मान्नुपर्छ। दिपेनबाट भएको भन्ने कुरा भएको छ।
होइन, मैले पनि ज्योतिषी त्यहीँ काम गर्नेहरूलाई सोद्धा पनि दिपेन्द्रले गरे हुन् भन्छन् त्यो
र त्यो छानबिनका क्रममा मलाई पनि बोलाएको थिएँ एक्सपर्टको रूपमा, म पनि गएको थिएँ। तपाईँले खोज्यो भने मेरो भ्युजहरू पनि कहीँ निकाल्छन् त्यहाँ, होइन? त्यसले गर्दा त्यसो डिटेलमा नजाउँ।
तर केपी ओलीले के भन्यो भने एउटा प्रेमिकाको लागि बिहा गर्न पाइन भने सिङ्गो परिवार बाबुआमाले मार्छ कुनै छोराले भन्ने हिसाबले दिपेन्द्र भन्नाले दिपेन्द्रको बचाउ गरे क्या केपी ओलीले।
होइन, उनले गरे। अहिले हामीहरू घरभित्र भएका अपराधहरू हेरौँ त, श्रीमान श्रीमती भनेको सबभन्दा विश्वासिलो हो नि त।
हो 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 हो
तपाईँले अहिलेको डाटा हेऱ्यो भने मसँग छ त्यो डाटा, म तपाईँलाई दिन सक्छु।
हो हो
डाटा अहिले पनि होला मसँग, मेरो उसमा छ।
अपराधले आफन्त भन्दै
होइन, अब सबभन्दा बढी अपराध कहाँ छ भने श्रीमानले श्रीमती मारेको छ कि यो पारिवारिक अपराधमा सबभन्दा बढीमा श्रीमानले श्रीमती मारेको छ कि भन्नु सकिन्न।
घर झगडा हो हो भनेपछि दिपेन्द्रको लभ अफेयर पनि उनका लागि चान्चुने थिएन होला होइन?
अब श्रीमानले श्रीमती मार्छ भनेपछि, बाउले छोरा मार्छ भनेपछि, छोरीले ऊ मारिरहेछ भनेपछि त्यसले गर्दा अचम्मै होइन कि। अब अर्को
भनेपछि राज संस्थाबारे धवल शमशेरको टिप्पणी अन्यथा होइन, तपाईँलाई पनि सही।
बिल्कुल अन्यथा होइन, होइन? एउटा कुरा त्यो भयो। र मलाई डे वानदेखि के लागिरहेको थियो भनेपछि यी दुईजना एउटा नाउँमा सवार गर्छन् जस्तो मलाई चाहिँ लागेकै थिएन।
ए
यो जुन मिलन भएको थियो अबनर्मल मिलन हो र भोलि दिन मिल्यो भने पनि मलाई के लाग्छ भनेपछि यो मिलन निरन्तर लामो जाओस् मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन।
ए लामो जाँदैन भन्ने लाग्यो हो होइन? अब त पार्टी नै दर्ता नहुने वारपारको स्थिति आइसक्यो त।
होइन, राजनीतिमा तपाईँ भन्न सक्नु, राजनीतिमा कहिले पनि 2 + 2 4 हुँदैन कि, राजनीतिमा कहिले पनि हुँदैनन्।
अब आज गाली गर्नु चाहिँ भोलि फेरि होइन नाडी जोडिहाल्छन्।
गाली गर्छन्, कुटाकुट गर्छन्, फेरि मिलिहाल्छ। राजनीति यस्तै हो कि
केपी ओली र प्रचण्ड हेर्नु त अहिले पुरै पुरै अब गला मिलेर आउनु थाल्यो।
हो त, गला मिलेका छन्, कहिले गाली गर्छन्, माया गर्छन्। यो राजनीतिमा 2 + 2 4 हुँदैन। तर
तर देउवा र सरी धवल शमशेर र दुर्गा प्रसाई चाहिँ फेरि मिलिहाल्यो भने पनि यिनीहरूको लामो समय एकता हुँदैन जस्तो देखिन्छ है, टिक्दैन जस्तो लाग्छ है।
मलाई लाग्दैन यो सम्बन्ध निरन्तरता पाउनु मलाई चाहिँ लाग्दैन।
दुर्गा प्रसाई कस्तो व्यक्ति हो तपाईँको दृष्टिकोणमा? राजनीतिक नेता हो उनी, चरित्र हो, राजनीतिक चरित्र
होइन, अब आफूलाई इस्टाब्लिस गरिसकेका छन्, होइन, मान्छेले सुन्न चाहन्छन्। अहिले पनि तपाईँले हेऱ्यो भने अब भ्युज र लाइक्समा नेपालमा नम्बर 1 होला उनी भने त मान्छेले सुनि त रहेछ नि त, मैले किन खराब भन्ने उनलाई भन्नुहोस् त।
उनी अगाडि नै छन्। हो हो धवल शमशेर चाहिँ कस्तो नेता हो त?
होइन, पढे लेखेको मान्छे मेरो आफन्त पनि हो कि उहाँ, अब यसो लुकाउने कुरा भन्छ, मेरो आफन्त पनि हो।
ए
अब हामीले त पहिलादेखि चिनेको हो, नजिक आफन्त पनि हो, होइन, पढे लेखेको मान्छे हो, बाबु साहब हुन्, भला आदमी हुन्, होइन।
होइन, किन टिकेनन् उनीहरू दुईजना, दुर्गा प्रसाई र धवल शमशेर?
ठिक यो यिनीहरूको पर्सनालिटी मिल्दैन कि, दुइटा पर्सनालिटी मिल्दैन कि, यो त्यसले गर्दा मिल्दैन, पर्सनालिटी मिल्दैन र
वरीयताकै कुरा विवाद आयो भन्ने कुरा आयो।
होइन।
पहिला चाहिँ होइन धवल दाई जस्तो मान्छेलाई मैले अभिभावक मान्छु, किन वरीयता खोज्नु भने, अहिले त होइन मलाई एक नम्बर वरीयता चाहिन्छ, म सर्वोच्च नेता भन्ने हिसाबले दुर्गा प्रसाईको टिमले कुरा गरेको भने।
त्यसैले मैले भने त्यसले गर्दा बेस्ट के हो भनेपछि आफ्नो आफ्नो बाटो लाग्दा बेस्ट हो जस्तो लाग्छ मलाई कि।
जहाँ जति केही भन्नुहुन्छ अब सुरक्षाको विषयलाई लिएर होइन?
होइन, संवेदनशील हुनु जरुरी छ कि सरकार सबभन्दा पहिला के हो भनेपछि प्रहरीमा समस्याहरू देखिरहेछ, प्रहरीले काम पनि गरिरहेछ, लिमिटेसन्सहरू छ। अहिलेको पहिलो प्राथमिकता के हो भनेपछि आन्तरिक सुरक्षा हो कि। त्यसको तपाईँले एउटा इक्जाम्पल दिन्छु म। भारतमा जेनजी मुभमेन्टहरू ठाउँ ठाउँ भइरहेछ। हिजो मात्रै पनि तपाईँले हेर्नुभयो, यो मैले किन भन्न खोजेँ, यो जरुरी छ बुझ्न कि। योभन्दा पहिला दिल्लीमा भयो, होइन, भारत सरकारले थाहा थियो मुभमेन्टहरू भइरहेछ र भोलिको दिन के हुन्छ भारत सरकारलाई थाहा छ, एउटा कुरा। र हिजो तपाईँले हेर्नुभयो ठुलो मुभमेन्ट भएको छ कहाँ भनेपछि झारखण्डमा। मैले भन्न खोजेँ अर्को कुरा छ कि, र प्रहरीले गोली चलाएको छैन है। र तपाईँले त्यहाँ नजिकबाट हेर्नुहोस्, त्यो मुभमेन्टमा कम क्षति हुने साधनहरू जुन छ नि त्यो प्रयोग भएको छैन। अहिले लट्ठी हेर्नुहोस् त, त्यहाँको प्रहरीले जम्मै फाइबरको लट्ठीहरू प्रयोग गरिरहेछ, होइन, रबर
हो भन्नाले त्यो ढङ्गको सावधानी अपनाउनु पर्यो होइन? कि नेपालमा त्यो ढङ्गको स्रोत साधन छैन प्रहरीलाई दिए?
होइन दिनु पर्ने त छैन त। यहाँ कुरा के आछ भनेपछि कम क्षति हुने साधन छैन।
ए
साधन नहुन साथ के हुन्छ भनेपछि प्रहरीसँग जे छ त्यही प्रयोग गर्छ।
ओहो, मान्छे म सुनसरीमा भएको त्यही हो घटना
र सुनसरीको राजनीतिक घटना धार्मिक घटना होइन त्यो, होइन, राजनीतिक घटना होइन, राजनीतिक घटना धार्मिक होइन।
होइन?
मेरो
प्रहरीको बल प्रयोगबाट जुनहरूको मानवीय क्षति भयो नि त्यो चाहिँ त्यही हो।
चाहे त्यो 23 हो, बिल्कुल त्यही हो, 23 गते घटना होला या तपाईँको सिराको घटना होला या तपाईँको के भन्छ सुनसरी घटना होला, जहाँ घटना होला नि, कम क्षति हुने तपाईँले साधन उपलब्ध गराउँदैन भने क्षतिको सम्भावना बढी हुन्छ।
प्रहरीलाई स्रोत साधनको अभाव हुँदाखेरि मेटल बुलेट नै प्रयोग गर्नु पर्यो।
र भारतले यो कुरा बुझिसकेको छ। त्यत्रो मुभमेन्ट हुँदाखेरि एकजना मान्छे मरेको छैन हो।
झन्डै 1.5 महिना 2 महिनादेखि आन्दोलन भएको थियो होइन त्यहाँ?
र हिजोको तपाईँको त्यो मुभमेन्ट हेर्नुहोस् त, यो त के पनि छैन नेपालको मुभमेन्ट, त्यसको अगाडि झारखण्डको हेर्नुहोस् त तपाईँले, किनकि व्यक्तिले आफ्नो आफ्नो किसिमले हेरे।
ओहो,
मैले के हेरेँ भनेपछि प्रहरीले प्रयोग गर्ने साधनहरू मैले नजिकबाट हेर्न खोजेँ कि लट्ठीदेखि लिएर हरेक कुरा अहिले तपाईँ
त्यहाँ सहभागिता हिसाबले नेपालमा त्यो 23-24 को जेनजी आन्दोलनभन्दा बढी ठुलो थियो त्यहाँ हेर्दाखेरि होइन?
त्यो त सफा गरिन्थ्यो नेपालमा, त्यो त्यत्रो सङ्ख्या निस्क्यो भने सफा गरिदिन्थे।
अनि हो
त्यसमाथि पनि फेरि भारतको के भन्छ झारखण्डको जनसङ्ख्या त्योपछि बिहारको त एग्रेसिभ हुन्छ त्यहाँको मासहरू के।
जनसङ्ख्या हो हो हो।
त्यसले गर्दाखेरि
त्यस्तो हुँदा पनि प्रहरीले ठुलो संयमता अपनायो होइन?
संयमता होइन, प्रहरीले संयमता भन्दा पनि जुन उनीहरूले भिड नियन्त्रण गर्ने जुन तरिका छ नि त्यसमा परिवर्तन गरे कि। योभन्दा पहिलाको आन्दोलनमा तपाईँ हेऱ्यो भने प्रहरीले चलाइहाल्थ्यो गोली के।
ए गोली चलाइहाल्थे होइन? यसपालि गोली त चलाउँदै चलाएन न, बरु लाठीले कुटे यताउता गरे होइन?
हो, तपाईँले अहिले तपाईँले केही गर्नु पर्दैन, दिल्लीको जन्तर मन्तरको फेरि एकचोटि दोहोऱ्याएर हेर्नुहोस्, साधनहरू हेर्नुहोस् के।
मैले कुटपिट भएको चाहिँ निकै सुनेको थिएँ लट्ठीबाट। हो हो
अहिले कम क्षति हुने साधनमा र प्रहरीलाई त्यही किसिमको तयारी गरिरहेको छ। किनकि अस्ति एउटा आयो नि यो दिल्लीको उसमा हो कि बिहारको उसमा एउटा पुलिस के भन्छ AK-47 देखियो कि, तुरन्त सस्पेन्ड गरिदिएछ उसलाई।
हो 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 ए
AK-47 उसले हवाई पड्काएको देखियो कि, आकाशतिर कता पड्काएको देखियो, तुरन्त सस्पेन्ड गरिदिएको छ उसलाई।
हो ए
त्यसले गर्दा गभर्मेन्ट नेपालमा पनि त्यो गर्नु जरुरी छ कि,
त्यहाँ मान्छे मरेको भए अहिले भारत भन्नाले नरेन्द्र मोदीकै सत्ता होइन उलट पुलट हुने अवस्था आउँथ्यो होला।
गाह्रो छ हो।
मान्छे मर्या भए त त्यो ढङ्गले आएको, किनभने नेपाल जेनजी आन्दोलन 23 गते त्यत्रो मान्छे 19 जना एकै दिन मर्या भएर त भोलिपल्ट देशव्यापी रूपमा लियो।
भारतले त्यो भारतले त्यो ग्रेभिटी बुझेको पनि छ। अहिले पनि भारतमा भुसको आगो हो, भविष्य के हुन्छ भारतले बुझेको छ। नेपालमा पनि त असन्तुष्टि बढ्दै गइरहेछन् नि, यहाँ चासै छैन कसैलाई, खालि फेसबुकबाट सब सरकार चलिरहेछ, सबै फेसबुकबाट भइरहेछ, त्यसरी हुँदैन कि। ग्राउन्डमा आउनुपर्छ र ग्राउन्ड रियालिटी के हो त्यसअनुसार आफूलाई परिवर्तन पनि गर्नुपर्छ, त्यति मात्रै मेरो भनाइ।
अहिले त्यो यो जहाँ जाँदै पनि यो चोरीको घटना क्या जस्तो भन्नाले अब अलिकति वृद्ध महिलाहरू अलि अधबेसी महिलाहरूमा जुन उनीहरूले सुन लगाएर हिँड्छन् उनीहरूलाई चाहिँ जस्तो कोही बटुवा जस्तो मान्छेले कहाँ हो यो जाने बाटो कता हो, जस्तो बुढानीलकण्ठ जाने बाटो कता हो अथवा एयरपोर्ट जाने बाटो कता हो भन्ने नजिक आएर झ्यापै समातेर चोर्ने यो ढङ्गको घटना बढिरहेको भन्ने छ। यो नियन्त्रण कसरी हुन्छ अब?
होइन, यसमा त तपाईँ पनि अलिकति संयमित हुन जरुरी छ कि, किनकि तपाईँलाई याद होला कैलालीको मलाई एउटा घटना याद छ कि दुईजना केटीहरूले एउटा सानो बच्चा मारिदिए, किन भनेपछि उसको हातमा चाँदीको बाला थियो कि होइन, बच्चा मारिदिएको मलाई याद छ एउटा घटना कैलालीमा, टिकापुर नजिकको गाउँमा एउटा बच्चा गाउँको हो कि, बच्चा मारिदिए खोलामा लगेर के, किन उनीहरूलाई काठमाडौँ आउनु थियो र के को लागि गाना साना गाउने, के को लागि चाहियो थियो पैसा, बच्चा मारे।
ए बच्चा नै मार्थे।
यी गहनाहरूमा चाहिँ अलिक सचेत हुन जनता पनि जरुरी छ कि, नहिँडौँ कि, त्यसमा सचेत हुन जरुरी छ होइन।
सकभर देखाएर नहिँड्ने हो। होइन, कसैले बाटो सोद्धा त बाटो भनिदिनु त अपराध होइन होला नि, कसरी जोगिने त्यसमा?
प्रहरीले होइन अपराध होइन, होइन मैले तपाईँलाई त्यो भनेको होइन कि अब जोगिनुभन्दा पनि सकेसम्म नलगाउन पब्लिकली जाँदाखेरि तपाईँ सचेत हुन जरुरी छ।
ए ए हो हो।
अब भोलिको दिन प्रहरीले त्यो व्यक्तिले समात्ला, त्यो पत्ता लगाउला, तर तपाईँ त्यो बेला त लुटिसकेको हुनुहुन्छ कि तपाईँ। मैले भन्न खोजेको के भने बालबच्चा होलान् या तपाईँको बुढो मान्छेहरू होलान् होइन, उहाँहरू बाहिर गइराख्नु भएको छ भनेपछि यस्ता गहनाहरू उसबाट जोगिन चाहिँ जरुरी पनि छ।
अहिले त झन् तिज आएको छ, झन् एक्सपोज गर्छ नि गरगहना सुन भनेपछि त मान्छेहरूले
त्यो विचार गर्नुपर्छ कि आफू पनि तपाईँ आफू पनि, किनकि पहिला त के पहिला आफू तपाईँको आफै हुन जरुरी छ कि, यसमा सचेत हुन जरुरी छ कि।
हुन त देखाएर ठुलो हुने होइन यो, सचेत हुन जरुरी। हस्, महत्त्वपूर्ण संवाद र समयका लागि मल्लज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।